नमस्ते सम्पूर्णमा, मेरो नाम सुदीप मण्डल र म चाहिँ हाल जियो कृषिमा चाहिँ कार्यरत छु। र आज चाहिँ हामीले 68औं श्रृङ्खला अन्तर्गत चाहिँ कृषकको ध्यानमा राखेर चाहिँ हामीले इचोतारे कार्यक्रम सञ्चालन गर्न गइरहेको छौँ। र हामीसँग चाहिँ थमन सर जोडिनु भएको छ, उहाँलाई पनि स्वागत छ। र हामीसँग तपाईँहरू सबैजना जोडिनु भएको सबैलाई चाहिँ आजको कार्यक्रममा स्वागत छ। र आजको कार्यक्रम पनि चाहिँ हामीले तीन चरणमा चाहिँ गर्नेछौँ। पहिलो चरणमा चाहिँ हामीले हाम्रो थमन सरले चाहिँ आफ्नो प्रस्तुतिकरण गर्नुहुनेछ आजको शीर्षक सम्बन्धी, र दोस्रो चरणमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो सवाल जवाफ र जिज्ञासा राख्न सक्नुहुनेछ। र साथै तेस्रो चरणमा चाहिँ आजको हाम्रो शीर्षक सम्बन्धीमा चाहिँ जियो कृषि एप्स मार्फत तपाईँहरूले कसरी चाहिँ समाधान चाहिँ लिन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ हाम्रो बबिता मिसले चाहिँ त्यसको डेमो गर्नुहुनेछ। र यति भन्दै चाहिँ मैले चाहिँ आजको कार्यक्रम सुचारू गर्नको लागि हाम्रो थमन सरलाई चाहिँ मैले अनुरोध गरेँ।
हुन्छ, धन्यवाद सुदीप सर। म पहिला सेयर गर्छु, त्यसपछि सुरुवात गर्छु है सर।
हजुर, हुन्छ सर।
जियो कृषि यी चौतारी किसानहरूको लागि अनलाइन कार्यक्रममा यहाँहरू सबैलाई सुदीप सर, बबिता मिस लगायत सम्पूर्ण जसको लागि कार्यक्रम आयोजना गरिएको आदरणीय दाजुभाइ दिदीबहिनी कृषकहरू सबैमा हार्दिक स्वागत र नमस्कार। म थमन बहादुर कार्की, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत, र आज हामीले सदा जस्तै गरेर विभिन्न बालीमा नयाँ नयाँ तौर तरिकाबाट नयाँ नयाँ समस्या र नयाँ विषयवस्तु जुन कृषकहरूको आवश्यकता बाली वृद्धि विकासको अवस्था अनुसार त्यसलाई कसरी बाली व्यवस्थापन गर्न सकिन्छ त्यो हिसाब किताबबाट विषयवस्तु समेटिएर आएको छ। जुन विषयवस्तु भनेको धान बालीको रेखदेख र त्यसमा लाग्ने रोग किरा एवं तिनीहरूको व्यवस्थापन विधि, त्यो विषयवस्तुमा हामी छलफल रहनेछौँ। सबभन्दा पहिला धान बालीको रेखदेख, हामीले धान अधिकांशले रोपिसकेका छौँ। अब धान रोपाइँ गरिसकेपछि एकातिर कृषि परिवेश अनुसार धान बालीको जुन एउटा वृद्धि अवस्था अनुसार त्यो अनुसार वृद्धि भइराखेको हुन्छ र वृद्धि हुने क्रममा धान बालीको हेरचाह गर्नुपर्ने हुन्छ र हेरचाहलाई सामान्य चलन चल्तीको भाषामा धान बालीको रेखदेख गर्ने, हेर्ने, निरीक्षण गर्ने आदि कार्यलाई हेरचाह र रेखदेख भनिन्छ भने यसलाई कृषि भाषामा भन्नुपर्दाखेरि, कृषि शब्दमा भन्नुपर्दा खेत बालीको नियमित अनुगमन गर्ने भनिन्छ भने यदि प्रशासनिक भाषामा हेर्ने हो भने यही शब्दलाई मोनिटरिङ एन्ड इभालुएसन भनेर अनुगमन र निरीक्षण भन्ने गरिन्छ। यसको मुख्य धान बालीको रेखदेख अथवा हेरचाह भनेको के त भन्दा धान बाली खेतमा रोपे पश्चात उत्पादन नलिँदासम्मको विभिन्न अवस्थामा विभिन्न किसिमका समस्याहरू आउन सक्छ। त्यो सम्भाव्य समस्याहरूको जोखिमबाट न्यूनीकरण गर्दै जाने र धानको उत्पादन उत्पादकत्व वृद्धि गर्न कार्य हेतु कमी कमजोरी आउन नदिनको लागि धान बालीको नियमित अनुगमन तथा निरीक्षण गर्ने कार्यलाई बालीको रेखदेख वा हेरचाह भनेर भनिन्छ। हेरचाहको मुख्य उद्देश्य के हुन्छ भन्दा कमी कमजोरीमा धान बालीको वृद्धि अवस्था अनुसार त्यसमा विभिन्न किसिमका कमी कमजोरी आउन सक्छ। धान बाली तिर्खाएको हुन सक्छ, भोकाएको हुन सक्छ, रोगहरू लागेको हुन सक्छ, हुरी बतासले ढालेको हुन सक्छ। यस्ता व्यवस्थापन कार्य गर्नको लागि अनुगमनले सहयोग गर्छ र त्यसको लागि कृषक दाजुभाइ दिदीबहिनीहरूले जसरी एउटा जागिरदारेको जागिर मुख्य पेसा हो भने खेती लगाइसकेपछि त्यसको नियमित रूपमा अनुगमन, रेखदेख, हेरचाह गर्नु उसको दायित्व हो, त्यो जागिर हो। र यो किन गरिन्छ, हेरचाह किन गरिन्छ भन्दाखेरि उचित बाली व्यवस्थापन गर्नको लागि, ताकि बढीभन्दा बढी किसानहरूले त्यो बालीबाट, धान बालीबाट बढीभन्दा बढी प्रतिफल लिन सकोस् र त्यसमा समस्या नहोस् भन्ने उद्देश्यको लागि यो रेखदेख गरिएको हुन्छ। र यो रेखदेखको अन्तिम उद्देश्य भनेको बाली व्यवस्थापन गरी बढीभन्दा बढी फसल लिनुको उद्देश्य हो। बालीको वृद्धि, विकास, उपजमा सुधार गर्न प्रयोग गरिने कृषि अभ्यासहरूको श्रृङ्खला हो। यसमा धेरै हुन सक्छ, रोग किरा व्यवस्थापन, गोडमेल गर्ने, झारपात व्यवस्थापन, त्यस्तै गरेर सिँचाइ व्यवस्थापन, त्यसमा विभिन्न किसिमका खाद्य तत्त्वहरूको व्यवस्थापन हुन सक्छ। हावाहुरीबाट, पानीबाट, विभिन्न नकारात्मक असरहरूबाट व्यवस्थापन गर्ने कार्यलाई बालीको स्याहार गरी बाली काट्ने, भण्डारण र उपभोग तथा वितरण एवं बजारीकरणका साथ समाप्त हुन्छ। यी सबै श्रृङ्खलाहरू केमा पर्छ त भन्दाखेरि बाली व्यवस्थापन र धान बालीको हेरचाह अन्तर्गत पर्छ। अब यस्तो प्रकारको धान बालीको हेरचाह कुन कुन अवस्थामा गरिन्छ र त्यो हेरचाह पश्चात बाली व्यवस्थापन कसरी गरिन्छ भन्दा उदाहरणको लागि जस्तो हजुरहरूले अधिकांश कृषक दाजुभाइहरूले कसैले धान रोपिसक्नु भएको छ, गजाउने बेला भएको छ भने कसैले भर्खर रोप्दै हुनुहुन्छ। यदि भर्खर रोप्दै हुनुहुन्छ भने रोपेको 3 दिनपछि, 4 दिनपछि, 2 दिनपछि, 1 दिनपछि त्यसको नियमित अनुगमन गर्नुपर्छ र अनुगमन गर्ने क्रममा यदि त्यसमा कुनै धानहरू पानीले उत्रिएको हुनसक्छ, बगाएको हुनसक्छ, पुरिएको हुनसक्छ अथवा मरेको हुनसक्छ, त्यस्तो अवस्थामा व्यवस्थापन कार्य के गरिन्छ त यदि खाउला भयो, खाली ठाउँ भयो, बिरुवा मरेको भेटियो भने त्यसलाई ग्याप फिलिङ, त्यो ठाउँमा नयाँ बिरुवाहरू लगाउनु। त्यस्तो गरेर बाली चक्र तपाईँले प्रत्येक वर्ष एउटै धान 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 मात्रै लगाउँदाखेरि त्यसमा उत्पादन र उत्पादकत्व घट्न सक्छ। त्यस हिसाब किताबबाट पनि विभिन्न गहिराईमा भएका जराहरू त्यसको सही सदुपयोग, खाद्य तत्त्वको सही सदुपयोग होस्, रोग किराको उचित व्यवस्थापन होस् भन्ने हिसाबबाट पनि बाली चक्र अपनाइन्छ। र बाली चक्र अपनाउँदा जस्तै धानमा धान लगाउने ठाउँमा मकै तोरी अथवा धान तोरी अथवा धान सूर्यमुखी अथवा धान सूर्यमुखी गहुँ आदि एक वर्षे बाली चक्र हुन्छ। त्यस्तै गरेर हामीले बहुवर्षे, 2 वर्षे वा 3 वर्षे पनि गर्नुपर्ने हुन्छ। सिँचाइ व्यवस्थापन हामीलाई थाहा छ धानको लागि पानी धेरै चाहिन्छ। सामान्यतया धान रोपेको 7 दिन सम्म 2.5 सेन्टिमिटर करिब करिब 2 अङ्गुल पानी आवश्यकता पर्छ भने धान रोपेको 8 दिनदेखि पाक्नु भन्दा 10 दिन अगाडिसम्म 5 देखि 10 सेन्टिमिटर पानी जमाउनु पर्छ। यदि पानी छ भने यसले झारको पनि व्यवस्थापन गर्छ। यदि तपाईँले हेरचाह गर्न जानुभएको छ, पानी सुक्खा छ, खेत फुटेको छ, चर्किएको छ भने त्यस्तो अवस्थामा के गर्ने त हाम्रो हेरचाहपछि व्यवस्थापन गर्नको लागि सिँचाइ व्यवस्थापन गर्नु पर्यो। त्यस्तै गरेर झारपात व्यवस्थापनका कुराहरू, माटो व्यवस्थापन मलिलो गराउनु पर्यो। खाद्य तत्त्व व्यवस्थापन, खाद्य तत्त्वमा प्राङ्गारिक पदार्थले मात्रै पुगेन, गोबर मल अथवा कम्पोस्ट मलले मात्र बिरुवालाई त्यो धान बालीलाई उत्पादन जति दिनुपर्ने हो त्यो उत्पादन नदिन सक्छ। त्यस्तो अवस्थामा हामीले थप खाद्य तत्त्वहरू जस्तो रासायनिक मल, युरिया, डिएपी, पोटास आदि पनि राख्नुपर्ने हुन्छ। त्यसको साथसाथै माटोमा यदि जिङ्कको कमी छ भने जिङ्क पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरेर रगिङ भनेको हजुरहरूलाई थाहा छ, जब धान बाली पसाउने बेला हुन्छ त्यस्तो अवस्थामा खडा बालीमा ठिमा तथा बेजातका बोटहरू हटाउने काम नियमित रूपमा गर्नुपर्छ। यसलाई रगिङ भनेर भनिन्छ। धान बालीमा मुख्य गरी फुल फुल्नु अघि, फुल फुलेको बेला र बाली काट्ने बेलामा रगिङ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। रगिङ भनेको के त भन्दाखेरि बेजातका बिरुवाहरूलाई हटाउने कार्यलाई नै रगिङ भनेर भनिन्छ। त्यस्तो भयो भने यदि बेजातका बिउहरू पनि आयो भने त्यसलाई पनि भोलि हामीले त्यो धानलाई बिउको रूपमा प्रयोग गऱ्यौँ भने त्यो अलिकति गुणस्तरहीन बिउ हुँदैन। एकातिर त्यसले त्यसरी असर पार्छ भने अर्कोतर्फ हामीले खाँदा पनि अलग अलग जातको धानहरू भयो भने त्यसको जुन एउटा गुणस्तर हुनुपर्ने हुन्छ अथवा बजारीकरण गर्दाखेरि जुन मूल्य पाउनुपर्ने हुन्छ त्यो किसिमको हुँदैन। त्यो अर्थबाट पनि रगिङ गर्नुपर्ने हुन्छ। रोग व्यवस्थापनका कुराहरू, किरा व्यवस्थापनका कुराहरू, समस्या आयो भने तिनीहरूको पनि व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर परालको गुणस्तर, तपाईँहरूको ठाउँ अवस्था परिवेश अनुसार कस्तो पराल त्यो ठाउँमा बिक्री हुन्छ अथवा कस्तो पराल वस्तुभाउले खान्छ, त्यो अब वस्तुभाउहरू पालिएको छ कि छैन, त्यो आवश्यकता अनुसार परालको गुणस्तर निर्धारण गर्नको लागि पनि अनुगमन र व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर मौसम वा जलवायु, राम्रो मौसम छ, जलवायु राम्रो छ भने फसल राम्रो हुन्छ। प्रतिकूल मौसम भयो भने त्यो अवलोकन निरीक्षण गरेर त्यो प्रतिकूल मौसमबाट, प्रतिकूल जलवायुबाट बचाउनको लागि सावधानीहरू अपनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर जैविक कृषि परिवेश, त्यो धानलाई उपयुक्त कस्ता कस्ता वातावरणहरू छन्, प्रतिकूल वातावरण छ भने त्यो वातावरणबाट बचाउनु कोसिस गर्नु पर्यो। विभिन्न हामीले टुल्सहरू, प्रविधिहरू अपनाउनु पर्यो। अनुकूल वातावरण छ भने त्यसलाई संरक्षण गरेर अगाडि बढ्नु पर्यो। त्यस्तै गरेर वर्षा, आँधी बेहरीका कुराहरूबाट पनि हामीले अनुगमन निरीक्षण गरेर त्यसको व्यवस्थापन गर्न सक्छौँ। बोट ढल्ने क्षमतामा प्रतिरोध जात, कुनै कुनै ठाउँमा तपाईँहरूले धान लगाउनुहुन्छ, असाध्यै बढी बढ्छ, हलक्क बढ्छ भने यदि ढल्ने समस्या छ भने त्यो अवलोकन गरिसकेपछि हामीले के निर्णय गर्नु पर्यो त? अब यसमा बढी अल्का बिरुवा धानका जातहरू लगाउनु भएन, यसमा बढी उत्पादन दिने, बढी खाद्य तत्त्वहरू चाहिने त्यस्तो प्रकारको जातहरू छनौट गर्नु पर्यो भनेर हामीले व्यवस्थापन कार्यमा त्यसरी जानुपर्ने हुन्छ। त्यस्तै गरेर रोग किरा सहन सक्ने जात, कुनै कुनै ठाउँमा असाध्यै बढी किराहरूको समस्या हुन सक्छ, रोगहरू हुन सक्छ। सधैँ हामीले रोग किराको लागि विषादी छर्ने मात्रै होइन, विषादी बाहेक वैकल्पिक उपाय, भरिसक्यो रोग सहन सक्ने जातहरू यदि हामीले कतै पायौँ भने त्यस्ता जातहरू लगाउँदा पनि उत्पादन सस्तो उत्पादनमा, कम लागतमा उत्पादन गर्न सकिन्छ, जसले गर्दाखेरि बजार मूल्य सहज रूपमा पाउन सकिन्छ। उत्पादन क्षमताका कुराहरू, सुक्खा सहन सक्ने जातहरू, जस्तै कुनै ठाउँमा पानीको समस्या असाध्यै बढी छ, धेरै सुक्खा हुन्छ भने त्यसमा सुक्खा सहने जातहरू लगाउनु पर्यो। त्यस्तै गरेर आर्थिक सामाजिक अवस्था, कुनै कुनै ठाउँमा सोसियल इकोनोमिक स्ट्याटस त्यहाँका समुदायको, त्यहाँको जनताको माग कस्तो छ त। जस्तो हजुरले एकदम धेरै उत्पादन हुन्छ भनेर कुनै धान लगाउनु भयो, तर त्यो धान बिक्री हुन सकेन, त्यहाँका मानिसले खाँदैनन्, बिक्दैन भने त्यो लाएर त मतलब भएन नि। हामीले त उत्पादन पनि धेरै हुनु पर्यो, त्यहाँको सामाजिक आर्थिक परिवेशमा त्यो सहजसँग बिक्री पनि हुनु पर्यो, उपयोग पनि हुनु पर्यो। त्यस्तो प्रकारको पनि हामीले छनौट गर्नुपर्ने हुन्छ। खेतको सरसफाइ भएन भने रोग किराहरू, जस्तै कुनै ठाउँमा गवारोका समस्याहरू हुन सक्छ। हामीले गवारो धान काटिसकेपछि त्यो ठुटाहरूलाई उचित व्यवस्थापन गरेनौँ भने अर्को वर्षलाई पनि त्यो किराहरू त्यसैमा रहेर नोक्सान पारिराखेको हुन्छ। त्यस्तै गरेर विभिन्न रोग किरा भएका जस्तो ब्याक्टेरिया जन्य रोग अथवा कैयौँ बिउजन्य रोगहरू पनि त्यो अवशेष भागमा, धान बालीको अवशेष भागहरूमा रहिरहेको हुन्छ। तिनीहरूलाई उचित व्यवस्थापन गर्ने अथवा पानीमा डुबाएर पुरा सडाउन हाल्ने अथवा घाममा सुकाउने अथवा त्यसलाई सङ्कलन गरेर जलाइदिने काम गर्नुपर्छ। यो रोग र किराहरूबाट बचाउनको लागि खेतको सरसफाइ अपरिहार्य छ। अब हामीले यस्तै गरेर यी विभिन्न कुराहरू रेखदेख र सँग सम्बन्धित छ भने ती कुराहरूलाई हामीले व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ। र केही यस्ता रोगहरू छन् जसलाई हामीले एकदमै यो समयमा धान रोपिसकेपछि आउन सक्छ, त्यस कारणले केही महत्त्वपूर्ण रोगहरूको बारेमा पनि हामी छलफल गर्छौँ। र सबभन्दा पहिला धानको फेद कुहिने रोग कुनै कुनै ठाउँमा, विशेष गरेर जहाँ बलौटे माटो बढी छ, जहाँ अलिकति जङ्गलको नजिक छ, त्यस्तो ठाउँमा यो धानको फेद कुहिने रोग, जसलाई हामीले फुटरट भनेर भनिन्छ, ढुसीजन्य रोगको समस्या हुन्छ। यो नर्सरीदेखि गजाउने बेलासम्म यसको समस्या बढी हुन्छ। सङ्क्रमित बिरुवा सुरुमा सामान्यभन्दा अलिकति अर्को, जसमा रोग लागेको छ त्यो अग्लो देखिन्छ।
र पहेँलिन्छ, अन्तमा जरा कुहिएर मर्छ र जरा कुहिएर मर्दा मर्दै पनि त्यो आफूलाई सर्भाइभ हुनको लागि, त्यो आफूलाई बाँच्नको लागि तल्लो आँख्लाबाट जराहरू निस्कन्छ। मरेका बोटहरू कुहिएर दोस्रो तहको सङ्क्रमण देखिने र गनाउने किसिमको पनि हुन्छ। त्यसमा किराहरूको पनि समस्या आउन सक्छ। यो चाहिँ धानको फेद कुहिने रोग हो, जुन ढुसीजन्य रोग हुन्छ। यसको रोगको स्रोत भनेको रोगको ढुसी माटो भयो, ढुसीजन्य माटो, धानका पुराना बोटका अवशेष भागहरू जसमा रोग लागेको छ तिनै हुन्। र यो रोगको व्यवस्थापनको लागि रोग कम लाग्ने जात जस्ता हामीले नेपालका जातहरू सामान्यतया उन्नत जातहरू लगाएका छौँ भने ताइचुङ, खुमल 11 जस्ता मोटा धान लगाउन सकिन्छ। बिउ जन्य रोग भएकोले स्वस्थ बिउको प्रयोग गर्ने, रोगी बोट भएको खेतबाट बिउ सङ्कलन नगर्ने। बिउ उपचार कार्बेन्डाजिम हजुरहरू सबैले सुन्नु भएको छ, बेबिस्टिन भन्ने। बेबिस्टिन 1 केजी बिउमा 2 ग्रामको दरले उपचार गरेर मात्रै ब्याड राख्ने र समस्या देखियो भने धान खेतमा लागेको सुरु अवस्थामा केही फेद कुहिने रोग धानको 10 गाँज 20 गाँजमा समस्या देखा पर्यो भने सबै मरिसकेका सडिसकेका बोटहरूलाई उखल्ने र त्यसपछि त्यो ठाउँमा र बाँचेका बोटहरूको पानी सुकाइसकेपछि त्यसमा भिज्ने गरेर यही बेबिस्टिन 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर त्यसको फेद जरा भिज्ने गरेर प्रयोग गरियो भने त्यसले सुधार भएर जान्छ र रोग चाहिँ सर्दैन। तर हजुरहरूलाई मैले के अनुरोध गरेँ भने यदि यो धेरै क्षेत्रफलमा फेद कुहिने समस्या छ, जरा कुहिने समस्या छ भने त्यति बेला तपाईँले विषादी, यो ढुसीनाशक विषादी छरेर उत्पादन लागत अथवा पर्ता पर्दैन। त्यस कारणले समस्या भनेको हामीले थोरै बोटमा, जस्तो हजुरको मानौ 50 रोपनी छ, आधा रोपनीमा भर्खर सुरुवात छ भने रोग नफैलियोस् भनेर त्यो आधा रोपनीमा त्यस्ता सडिसकेका बिरुवाहरूलाई उखलिदिने र त्यसपछि माटो सुक्खा गराइसकेपछि यो बेबिस्टिन 1 लिटर पानीमा 2 ग्रामको दरले राखेर घोलेर छर्ने अथवा त्यसको मूलमा अब कति क्षेत्रफल छ त्यसलाई हिसाब गरेर पानी कुलेसो मार्फत त्यो जुन कुलोमा हो त्यो बेबिस्टिन राखिदिने र पानीले बगाउँदै जाँदाखेरि त्यो खेतमा बन्द गराउने, आलिकालमा बन्द गराउने र बेबिस्टिन कुलामा राखियो भने त्यो बिस्तारै फैलाउँदै गएर हरेक बिरुवामा पुग्छ र त्यसले सुधार भएर आउँछ। यो त भयो फेद अथवा जरा कुहिने रोग जुन ढुसी जन्ने हो। त्यस्तै गरेर अहिले जहाँ बढी धान खेती हुन्छ यो पाते फेद डडुवा रोग जसलाई सित ब्लाइट भनेर भनिन्छ, यो पनि व्यापक समस्या छ। पहाडदेखि तराईसम्म यो धेरै समस्या छ। यसको मुख्य लक्षण यो पाते फेद डडुवा अथवा सित ब्लाइट भनेको के कस्तो रोग हो भन्दा यो पनि ढुसीजन्य रोग हो। यो हुने बित्तिकै हजुरहरूले यहाँ फोटोमा हेर्नुहोस्, मैले यहाँ स्लाइडमा फोटो जुन धानको गाँच छ त्यसमा फोटो राखिराखेको छु। त्यसमा अलिकति थोप्लाहरू अन्डाकार खैरो रङका थोप्लाहरू देखिन्छ र पछि त्यो बढ्दै जाँदाखेरि जहाँनिर पात निस्किएको हुन्छ, पात निस्किएको भागलाई शीत भनेर भन्छ। त्यो शीतमा अन्डाकार यो खैरा थोप्लाहरू देखिन्छ र ती खैरा थोप्लाहरू जब रोगको सङ्क्रमण बढ्दै जान्छ पुरै फैलाएर जान्छ र अन्तिममा गएर पुरै बिरुवाहरू सुक्ने पनि हुन्छ। अब यसको व्यवस्थापनको लागि सन्तुलित मल खादको प्रयोग गर्ने, अर्थात् नाइट्रोजन युक्त मल मात्रै, युरिया मल मात्रै प्रयोग नगर्ने, धान बाक्लो नरोप्ने, पातलो गरेर, र समस्या देखा पर्यो भने यो पनि धेरै समस्या देखिसकेपछि विषादीहरू हालेर प्रभावकारी हुँदैन। किनभने 10 क्विन्टल उत्पादन गर्नुहुन्छ भने 10 क्विन्टलको लागि 9 क्विन्टल बराबरको लगानी गरियो भने खास फर्ता पर्दैन। त्यस कारणले रोगको सुरुवात अवस्थामा रासायनिक ढुसीनाशक विषादी जस्तै भ्यालिडामाइसिन, त्यस्तै गरेर कार्बेन्डाजिम अथवा बेबिस्टिन अथवा प्रोपिकोनाजोल यस्ता जस्ता विषादीहरू घोलेर, पानीमा घोलेर त्यो गाँच पुरै भिज्ने गरेर प्रयोग गरियो भने त्यसले कन्ट्रोल गर्छ। तर यसलाई पनि के त भन्दा पानी पहिला सुकाउने र त्यो फेद र त्यो डाँठहरू सबै भिज्ने गरेर प्रयोग गर्नुपर्छ। र धेरै भइसकेपछि धेरै क्षेत्रफलमा यो रोगको सङ्क्रमण भइसकेपछि प्रयोग गर्दा फाइदा हुँदैन। थोरै क्षेत्रफलमा फाटफुट देखा पर्ने बित्तिकै यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर हरेक ठाउँमा जुनसुकै ठाउँमा पनि ठुलो समस्याको रूपमा धानको मरुवा रोग, जसलाई राइस ब्लास्ट भनेर भनिन्छ, यसमा बालाको घाँटीनिर यहाँ हजुरहरूले हेर्नुभयो भने बालाको घाँटीनिर पनि कालो धब्बाहरू देखिन्छ भने पातमा पनि खैरो दुवैतिर चुच्चो परेको थोप्लाहरू हुन्छ र त्यो थोप्लाको बिचमा सेतो, हेर्नुहोस् त, सेतो भागहरू टिका भएको त्यस्ता प्रकारका दुवैतिर चुच्चो भएका डमरू जस्तो अथवा घुर्रा जस्तो थोप्लाहरू देख्नुभयो भने यसलाई मरुवा रोग भनेर भनिन्छ। यो ढुसीजन्य रोग हो र यो बिउबाट, रोगी बिउबाट, पानीबाट, परालका ठुटाबाट, वैकल्पिक आश्रयदाता झारपातबाट यो रोगहरू सर्छ। र यो रोगको व्यवस्थापन गर्नका लागि रोग देखा परिहाल्यो भने त्यस्तो अवस्थामा सबभन्दा पहिला त रोग कम लाग्ने जातहरू, जस्तै हुन त अहिले धेरै हाइब्रिड धानको बिउहरू प्रयोग गरिएको छ। यदि नेपालकै धानहरू लगाइने छ भने खुमलमा जातको माछापुच्छ्रे, परवानीपुर, जानकी, खजुरा, राधा, हर्दिनाथ, सुक्खा यस्ता धानहरूमा यो अलिकति यो मरुवा रोग कम लाग्छ। त्यस्तो गरेर सन्तुलित मल खादको प्रयोग गर्ने, बिउलाई बेबिस्टिनले उपचार गरेर छर्ने र
हरियो खटेरा कस्तो हुन्थ्यो बिउबाडामा?
हजुर, यो समस्या देखा परिहाल्यो भने ट्राइसाइकाजोल अथवा कार्बेन्डाजिम अथवा कासुगामाइसिन अथवा हिनोसान विभिन्न यो नामले बजारमा एग्रोभेटहरूमा त्यो ढुसीनाशक विषादी हुन्छ, त्यो विषादीहरू पानीमा घोलेर छरियो भने यसले धेरै हदसम्म रोगको व्यवस्थापन गर्छ। अब यसलाई कसरी छर्ने भन्दाखेरि प्रति लिटर पानीमा अब त्यसको मात्रा कुनै जस्तो हिनसान छर्नुभयो भने 1.5 ml, carbendazim छर्नुभयो भने 2 ग्राम, त्यस्तै गरेर कासुगामाइसिन छरियो भने 1.5 मिलिलिटर त्यो प्रति लिटर पानीको दरले घोलेर 10-15 दिनको फरकमा 2-3 पटक छर्नुपर्छ। र त्यस्तै गरेर घाँटीमा जस्तो मैले भने धानको बाला निस्कने बेलामा बालोमा पनि काला दागहरू देखा पर्छ र त्यो भाँचिएर नोक्सान हुन्छ। यस्तो प्रकारको बालामा पनि त्यस्ता थोप्लाहरू देखा पर्यो, मरुवा रोग देखा पर्यो भने बाला निस्कने बेलामा एकपटक र बाला निस्किएपछि एकपटक माथि उल्लेखित विषादीहरू कासुगामाइसिन अथवा हिनोसिन छर्दाखेरि धेरै यसले रोगको व्यवस्थापन गर्छ। त्यस्तै गरेर अर्को जता जुनसुकै भागमा पनि धानको खैरो थोप्ले रोग, ब्राउन लिफ स्पट भनेर भन्छ, यो पनि धेरै नेपालको धेरै भागहरूमा यो समस्या आउँछ। अब यो कस्तो हुन्छ हजुरहरूले देख्नु भएको छ, कालो तिल, तिलको दाना जस्तो अलिकति मसिना लाम्चा लाम्चा थोप्लाहरू देखा पर्छ। यो खैरो रङको हुन्छ, बिचमा हल्का खरानी रङको थोप्लाहरू देखिन्छ। मरुवामा अलिकति ठुलो थोप्लाहरू, अलिकति घुर्रा जस्तो लामा ठुला थोप्लाहरू देखिन्थ्यो भने यसमा बिचमा मरुवाको रूपमा पूर्ण रूपले सेतो देखिन्थ्यो भने यसमा खरानी जस्तो हल्का सेता र खैरा रङका भागहरू धेरै देखा पर्छ। र यसलाई, यो रोगलाई जुन खैरो थोप्ले रोग हो, यो रोगलाई कसै कसैले गरिबीको रोग अथवा गरिबहरूले जसले गरिब किसानहरूको रोग भनेर पनि भनिन्छ धानबालीको रोग। किन भन्दा गरिब किसानहरूले धान बालीलाई प्रशस्त मात्रामा वस्तुभाउ पालेको हुनुहुन्न, थोरै जग्गा हुन्छ, रासायनिक मल पनि सजिलैसँग धेरै प्रयोग गर्न सक्नुहुन्न। त्यस कारणले खाद्य तत्त्वको कमी भयो भने, मलको मात्रा कम भयो भने त्यस्तो बेलामा यस्ता समस्याहरू बढी हुन्छ। त्यसै कारणले पनि यसलाई गरिबको रोग भनेर भनिन्छ। यो रोग हुन नदिनको लागि मैले भनिहालेँ, यो खाद्य तत्त्वको कमी भएर यस्तो प्रकारको बढी समस्या देखिने भएको हुनाले त्यसलाई हामीले के त भन्दाखेरि खाद्य तत्त्व भरिसके कम्पोस्ट मलहरू अथवा गोबर मलहरू प्रशस्त राख्ने, युरिया, डिएपी, पोटास सन्तुलित मल खादहरू प्रयोग गरियो भने रोग ढुसीले आक्रमण गरे पनि त्यो प्रतिरोध क्षमताको विकास भई खास त्यसले उत्पादनमा असर पार्दैन। र त्यति गर्दा गर्दै पनि केही न केही हदसम्म त नोक्सान गर्छ। त्यस्तो अवस्थामा डाइथेनियम 45, इन्डोफिलियम 45, किसानियम 45, म्यान्कोजेब समूहका विषादीहरू अथवा प्रोपिकोनाजोल, म्यान्कोजेब छर्नुभयो भने 1 लिटर पानीमा 3 ग्राम र प्रोपिकोनाजोल छर्नुभयो भने 1 लिटर पानीमा 1 ml को दरले घोलेर 10-15 दिनको फरकमा 2-3 पटक छरियो भने यो रोग व्यवस्थापन हुन्छ। तर मैले के अनुरोध गरेँ भने यसमा मुख्य जुन जग्गा रुखो छ, जहाँ मलखादको कमी छ, त्यहाँ बढी समस्या देखिने भएको हुनाले यसको व्यवस्थापनको लागि खाद्य तत्त्वमा सुधार गर्नु पर्यो, ढुसीनाशक विषादी पनि छर्नु पर्यो। त्यस्तै गरेर अर्को हजुरहरूले कहिले कहिले धानका पातहरू पराल जस्तो भित्र बाहिर जिगज्याग क्रेसेक भनेर भन्छ, त्यस्तो उके अलिकति भित्र बाहिर भित्र बाहिर त्यसका छेउहरू त्यस्तो प्रकारको भएर पात सुकेको देख्नुहुन्छ। यस्तो प्रकारको समस्या आयो भने यो ब्याक्टेरिया जन्य पाते डडुवा रोग भनेर भनिन्छ। यसमा नागबेली जस्तो पातका छेउहरू हुन्छ भने यो गाँजहरू ओइलाएर पनि जाने हुन्छ, यसलाई क्रेसेक भनेर भनिन्छ। यस्ता प्रकारका लक्षणहरू ब्याक्टेरिया जन्य रोगको कारणले गर्दा हुन्छ। अब यो रोगको व्यवस्थापन गर्नका लागि रोग सहन सक्ने जातहरू जस्तै कम लाग्ने जातहरू धानका जात लक्ष्मी, बिन्देश्वरी, जानकी, सावित्री, चैते 2, 4, राधा, हर्दिनाथ, सुक्खा आदि लगाउने, हिले ब्याडको साटो धुले ब्याड राख्ने, बोटको टुप्पा नकाट्ने। धेरैले के गर्छन् भने त्यो माथि किराहरू देखा पर्यो भने किराका पातहरूलाई हटाउन किराहरू धेरै किराका अन्डाहरू अथवा लार्भाहरू पातको टुप्पामा बस्ने हुनाले यो ठाउँ ठाउँमा तराईतिर काट्ने चलन छ। यदि हामीले यसरी काटियो, यो डडुवा रोग लाग्ने ठाउँमा काटियो भने त्यो ब्याक्टेरियाहरू काटेको भागबाट सर्न सक्छ। त्यस कारणले जुन भागमा डडुवा ब्याक्टेरिया जन्य डडुवा रोग लाग्छ त्यो ठाउँमा त्यो किराहरूको व्यवस्थापनको लागि धानको पातका टुप्पाहरू काट्नु भएन। त्यस्तै गरी यदि यो समस्या देखै पर्यो भने, त्यति गर्दा गर्दै पनि देखा पर्यो भने स्ट्रेप्टोमाइसिन प्लस टेट्रासाइक्लिन एग्रोभेटहरूमा पाइन्छ। यो 1 लिटर पानीमा 4 लिटर पानीमा 1 ग्रामको दरले घोलेर 1 ग्राम प्रति 4 लिटरको पानीको दरले घोलेर 10 दिनको फरकमा छर्दा यसले केही कम हुन्छ। र किसानहरूको अनुभव के छ भन्दाखेरि ताजा गाईको गोबर, गाई भैँसीको एकदम ताजा गोबर जस्तो 50 ग्राम प्रति लिटर पानीको दरले घोलेर छर्दा यो रोगको सङ्क्रमण कम भएको पाइएको छ। यो किसानहरूको अनुभव हो। त्यस्तै गरेर अर्को यो रोगको समस्या सुरुवाती अवस्थामा धेरै मात्रामा देखा पर्यो, तर धेरै ठाउँमा देखा परेको छ, धेरै नोक्सान गरिसकेको छैन, सुरुवाती लक्षण छ भने 5 केजी जिङ्क ब्लिचिङ पाउडर प्रति हेक्टर धान खेतमा प्रयोग गर्ने। अब हजुरहरूले धान खेतमा पानी सुकाउनु पर्यो, जुन कुलो गइराखेको छ त्यो कुलोबाट सुकाइसकेपछि त्यो मुख्य कुलोमा ब्लिचिङ पाउडर राखिदिने। ब्लिचिङ पाउडर राखिसकेपछि प्रत्येक खेतमा त्यसैबाट बगेर गएको ब्लिचिङ पाउडरको कारणले गर्दाखेरि त्यो चाहिँ त्यो रोग अलिकति सुधार भएर जान्छ। यसको मात्रा भनेको 1 हेक्टर 20 रोपनीको लागि छ भने 5 केजी प्रयोग गर्दा भयो, आधा हेक्टर छ अथवा 10 रोपनी छ भने 2.5 केजी, त्यही हिसाबले हामीले प्रयोग गर्न सक्छौँ। अर्को छ धानको टुङ्ग्रो रोग, जुन भाइरस जन्य रोगहरू हजुरहरूलाई थाहा छ। धान खेतमा हरियो फड्के किरा छ भने त्यसले भाइरस जन्य रोगहरू सार्छ, यसलाई टुङ्ग्रो भाइरस भनेर पनि भनिन्छ। यस्तो प्रकारको भाइरस रोग भयो भने पातहरू अलिकति पहेँला छिरबिरे पातहरू हुने, गाँज धेरै नफस्टाउने, पहेँला पातहरू हुने, बिरुवा पुड्को हुने, यस्तो प्रकारको समस्या हुन्छ। र मैले निवेदन गरेँ, अब यो भाइरस जन्य रोगहरू किराको माध्यमबाट सर्ने भएको हुनाले अरू भाइरसलाई मार्न सक्ने अहिलेसम्म कुनै प्रविधि छैन। यो भाइरस किराहरूको माध्यमबाट सर्ने भएको हुनाले यो नसरोस् भन्ने उद्देश्यले भाइरस सार्ने किराहरू हरियो फड्के नियन्त्रण गर्न कीटनाशक विषादी जस्तै क्लोरोपाइरिफस 1.5 ml अथवा क्विनालफस 2 ml आदि घोलेर छरियो भने यसले त्यो फड्केलाई नियन्त्रण गर्छ। जब फड्केलाई नियन्त्रण गर्छ एउटा बोटबाट अर्को बोटमा रोग सरेर जाँदैन। त्यस्तै गरेर धानको खैरा रोग, यो खैरा रोग भनेको हजुरहरू सबैले थाहा छ, यसलाई जिङ्क डिफिसियन्सी भनेर पनि भनिन्छ। खाद्य तत्त्वको कमी, माटोमा धान रोपेको खेतमा जिङ्क भन्ने तत्त्वको कमी भयो भने खैरा रोग लाग्छ। यसको लागि अब यदि धान खेतमा हजुरहरूले सुरुमा धान खेतमा यसमा त कतै माटो परीक्षण गराउनु भएको छ, माटो परीक्षण गर्दाखेरि यसमा त तपाईँको खेतमा जिङ्कको कमी छ भन्ने थाहा भयो भने एक हेक्टर भनेको 20 रोपनी जग्गामा 15 देखि 20 केजी जिङ्क सल्फेट प्रयोग गर्ने यो जमिनको तयारी गर्दा होइन, त्यति बेला तपाईँहरूलाई थाहा थिएन, तर बोट जब धान खेतमा देखियो त्यति बेला अलिकति यो खैरा पातहरू देखियो अथवा त्यो अलिकति बदामे रङका पातहरू देखियो, बिरुवा राम्रोसँग बढेको देखिएन, बोट होजो भएको देखियो, गाँच कम भएको देखियो र जिङ्कको कमी हो भन्ने थाहा भयो भने त्यस्तो अवस्थामा 5 केजी जिङ्क सल्फेट र 2.5 केजी घर पोत्ने चुना 1000 लिटर पानीमा घोलेर यो 10-12 दिनको फरकमा दुई पटक छरियो भने यसले सुधार गर्छ। त्यो ठुलो भोल्युममा गर्न यहाँहरूलाई गाह्रो हुन्छ, त्यसकारणले सजिलोको लागि 250 ग्राम जिङ्क सल्फेट, 125 ग्राम चुना 50 लिटर पानीमा मिसाएर 10-12 दिनको फरकमा दुई पटक छर्यो भने पनि यसले त्यो वर्षको धान बालीको जुन समस्या आउँछ त्यो समस्यालाई सुधार हुन्छ। यदि होइन यो तपाईँहरूलाई घोल्न गाह्रो भयो भने बजारमा चेलामिन भन्ने पाउँछ, यसमा जिङ्कको मात्रा हुन्छ र यो 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर छरियो भने यसले सुधार भएर जान्छ। त्यस्तै गरेर पातमा धब्बा हुने रोग, जुन यो पनि ढुसीजन्य रोग हो र यो कहिले कहिले के हुन्छ भन्दाखेरि पातको माथिल्लो सतह पुरा सेतो सेतो भएर जान्छ र यस्तो प्रकारको समस्या आयो भने भेलिडामाइसिन अथवा कपर अक्सिक्लोराइड जसलाई हामीले ब्लाइटक्स भनेर भन्छौँ त्यो 1 लिटर पानीमा 2.5 ग्रामको दरले घोलेर छर्दा यसले सुधार हुन्छ। त्यस्तै गरेर अर्को ठुलो जहाँ पनि भएको धेरै ठाउँमा भएको हाइब्रिड लगाउने ठाउँमा भएको समस्या धानको कालो पोके रोग हो, जसलाई फल्स स्मुट भनेर भनिन्छ। यो जुनसुकै करिब संसारमा हेर्ने हो भने विश्वका 40 देशमा भन्दा बढी देशहरूमा यो रोगको व्यापक समस्या छ। यो मुख्य बिउबाट पनि सर्छ र त्यसपछि आएर ठुटा अवशेषहरूबाट पनि सर्छ। यसको ढुसीको आक्रमणपछि धानको बालामा खैरो दाग देखिन्छ, दानामा खैरो ढुसीको धुलो बढ्न थाल्छ, बिस्तारै खैरो वा कालो स्पोरले धानको दानालाई ढाक्छ र बालामा ढुसीको पोकाको विकास हुन्छ र यस्तो प्रकारको पोकाहरू देखिन्छ। अब यसको व्यवस्थापन कसरी गर्ने भन्ने सन्दर्भमा सबभन्दा पहिला त बिउ त्यो समस्या तपाईँहरूको त्यो खेतमा भइराखेको छ भने सुरुदेखि अवशेषहरू त्यस्तो प्रकारका अवशेष भएको जुन टुक्राहरू छ, धान छ, त्यसलाई जलाउनै पर्यो, नष्ट गर्नु पर्यो अथवा पानीमा डुबाएर मार्नु पर्यो। त्यस्तै गरेर बिउलाई कार्बेन्डाजिम अथवा बेभिस्टिन 1 केजी बिउमा 2 ग्रामको दरले उपचार गरेर मात्रै छर्ने। कालो पोके देखिएका धानका बोटहरू खेतबाट हटाई नष्ट गर्ने बालीको समयमा, धान गजाउने समय र फुल फुल्नु अघि। जस्तो हजुरहरूले के विचार गर्नुहोस् भने यदि गत वर्ष त्यही जातको धान लगाउनु भएको थियो, व्यापक कालो पोके थियो भने यो वर्ष पनि आउन सक्छ। त्यो हिसाब किताबबाट हामीले गजाउने समय र फुल फुल्नुभन्दा अगाडि हेक्जाकोनाजोल 1 मिलिलिटर वा क्लोरोथालोनिल 2 ग्राम प्रति लिटर पानीको दरले घोलेर छर्ने, दुई पटक चाहिँ छर्नु होला। र छर्दाखेरि भरिसके पानी तुरुन्तै आएर त्यसलाई पखालेर नजाओस्, त्यो कम्तीमा 48 घन्टासम्म त्यसमा कुनै पानीको असर हुनु भएन। यदि त्यस्तो प्रकारको तुरुन्तै प्रयोगपछि पानी आयो भने त्यस्तो बेलामा फेरि रिपिट गर्नुपर्ने हुन्छ वा यदि त्यो माथिको विषादी छर्नु भएन भने कपर अक्सिक्लोराइड 50% डब्ल्यू 2.5 ग्राम वा प्रोपिकोनाजोल 25% इसी 1 मिलिलिटर प्रति लिटर पानीको दरले घोलेर धानको गर्भे अवस्था र दुधिलो अवस्थामा छर्दा पनि यो रोगलाई धेरै कम गर्छ। तर मैले हजुरहरूलाई यो व्यापक समस्या हुन्छ, यो रोगको व्यवस्थापन गर्नलाई मैले त यो विषादी प्रयोग गरेँ है भनेर एकोहोरो विषादी प्रयोग गरेर यो रोग नियन्त्रण हुँदैन। यसको लागि एकीकृत विधिहरू जस्तो कपर अक्सिक्लोराइड अथवा प्रोपिकोनाजोल प्रयोग गर्नुभयो भने 20% कम होला। तर अर्को वर्ष नहुनको लागि रोगी बोटका बिउहरू राख्नु भएन, बिउलाई उपचार गर्नु पर्यो, अवशेषहरूलाई नष्ट गर्नु पर्यो। त्यसले सबै एकीकृत विधिहरू व्यवस्थापन गरियो भने बिस्तारै कम हुँदै जान्छ। धानमा रोग मात्र होइन, किराहरूको पनि उति नै समस्या छ जसले उत्पादन र गुणस्तरलाई घटाउँछ। अब त्यसमध्ये ती किराहरूमध्ये महत्त्वपूर्ण किरा भनेको धानको गबारो हो। गबारो भन्ने बित्तिकै गुबोलाई खाएर नोक्सान गर्ने, जहाँबाट बाला निस्कन्छ, बाला निस्कन पाउँदैन, गुबो नै खाइदिन्छ। अब गवारो भनेको एक किसिमको पुतलीको लार्भा अवस्था हो। हजुरहरूले पुतली हेर्नुभयो भने पहेँलो गवारो पहेँलो पुतली हुन्छ, फोटोमा यहाँ देखाइया छ। सेतो गवारो सेतो हुन्छ, गुलाबी गवारो गुलाबी रङको हुन्छ, धर्के गवारो धर्का धर्का विभिन्न प्रकृतिका गवारो हुन्छ। जसले जुनसुकै प्रकृतिका गवारो भए पनि तिनीहरूले गुबोलाई खाएर नोक्सान गर्छ। अब यसरी गुबो खाएको छ भनेको मरेको गुबोलाई अङ्ग्रेजीमा डेड हर्ट अथवा मरेको गुबो भनेर भनिन्छ। यो क्षतिको लक्षण हो। त्यस्तै गरेर बाला पसाएको बेलामा बाला नै खाइदियो काटिदियो भने बाला व्हाइट हेड अथवा सेतो बाला भनेर भनिन्छ। यो पनि लक्षण हो। अब यो गवारो किराको कसरी व्यवस्थापन गरिन्छ भन्दा धान काटिसकेपछि मैले पहिले अनुरोध गरिसकेको छु, यसलाई एउटै विधिले व्यवस्थापन गर्न सकिँदैन, धेरै विधिहरू एकीकृत विधिहरू अपनाउनु पर्ने हुन्छ। धान काटिसकेपछि बाँकी रहेका ठुटाहरू नष्ट गर्ने, ठुटाको डुब्ने गरेर पानी पटाउने वा धान काटेपछि खेत जोत्ने, ताकि त्यसमा गवारो लागेको धानहरू छ भने त्यो व्यवस्थापन गर्नु पर्यो। हरेक वर्ष गवारोको समस्या हुने ठाउँमा बिउ दर बढाउने, गवारोको भाग पनि केही छुट्याउनु पर्यो के, नत्र त त्यसले धेरै नोक्सान गर्दो रहेछ नि। मानौ हजुरले 40 केजी बिउ प्रयोग गर्नुभएको छ, गवारोले व्यापक नोक्सान गर्छ भने 50 केजी बिउ राख्नु पर्यो। बेर्नाको पातको टुप्पामा देखिएका फुलहरूलाई चुडेर नष्ट गर्ने। अब धेरै जसो यो किराका अन्डाहरू पातको टुप्पामा हुन्छ, त्यस कारणले यसलाई चुटालेर नष्ट गर्ने र कुनै ठाउँमा जलाइदिने। तर ऐ भर्खर हामीले के भनेका थियौँ भने जुन ब्याक्टेरिया जन्य डढुवा रोग लाग्नेको पनि समस्या छ भने यो चुडेर नगर्नुहोला, चुड्दाखेरि त्यो घाउबाट ब्याक्टेरिया सरेर जाने हुन्छ। त्यस्तै गरेर रातिमा बत्ती पासो प्रयोग गर्ने, लाइट ट्र्याप प्रयोग गर्ने, जैविक यो किराहरू परजीवी ट्राइकोडर्मा हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर बिटी 3 ग्राम प्रति लिटर पानीको दरले घोलेर यदि जैविक व्यवस्थापन गर्ने हो भने साँझ पख त्यसमा केही निर मिसाएर छर्न सकिन्छ। धान बाली एकै समयमा रोप्ने, एकै समयमा रोप्यौँ भने एकैचोटि त्यसमा गजाउने हुन्छ र किराहरू सबैतिर बाँडिँदा धेरै क्षति हुन पाउँदैन। गपारो त्यति गर्दा गर्दै पनि गपारोको व्यापक समस्या भयो भने एउटा कार्टाप हाइड्रोक्लोराइड 4% GR भन्ने त्यो दानादार विषादी पाइन्छ। त्यो एक रोपनी जग्गामा करिब करिब 750 ग्रामदेखि लिएर 1 केजी त्यो छिपछिपे पानी गराएर छरिदिने त्यो जैविक सरी त्यो रासायनिक दैहिक रासायनिक विषादी हो। त्यो जराबाट सोसिँदै लिएर त्यहाँभित्र गुबोमा बसेर खाएको किराहरू मर्छ। अथवा त्यो बाहेकका अन्य जस्तो हामीले फिप्रोनिल, क्लोरोपाइरिफस, इटोफेनप्रक्स जस्ता विषादीहरू पनि हामीले छर्न सक्छौँ। त्यसले पुतलीहरूलाई मार्छ र त्यसले गाँजोमा भएका किराहरूलाई मार्छ। त्यस्तै गरेर अर्को ठुलो समस्या जहाँ अझै दोहोरो हिउँदे धान र वर्षे धान लगाइन्छ त्यो ठाउँमा धानको पतेरोको समस्या पनि हुन्छ र यो धान नपसाउँदासम्म माउ र बच्चा दुवैले पात, धानको पात लगायत अन्य भागबाट रस चुस्छ भने बाला लागेपछि दानाबाट रस चुस्छ। यसले यो पतेरोले खालि दानाबाट दुध चुसेर नोक्सान गर्ने मात्र होइन, दाना नलागेको बेलामा पातबाट पनि रस चुसेर माउ र बच्चा दुवैले रस चुसेर नोक्सान गर्छ।
पतेरोलाई समातेर थिच्दा बिस्तारै नराम्रो गन्ध आउँछ। वयस्क पतेरो खैरोमा हरियो मिसिएको हुन्छ भने बच्चा हरियो रङको हुन्छ। एउटा पोथी पतेरोले 200 देखि 300 अन्डा पातको मूल नसाको 1-2 लहरमा पार्छ। यसले जीवनचक्र जङ्गलको नजिक छ भने लगातार यसले जीवनचक्र बाँचिरहन्छ र मैले निवेदन गरिसकेका थिएँ, वर्षा र हिउँदे धान लगाउने ठाउँमा अझै यसको बढी समस्या हुन्छ। यसको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि एकै समयमा पाक्ने धानका जातहरू छनौट गरेर लगाउनु पर्यो। धानको बाला पसाएको समयमा लाइट ट्र्याप बत्ती पासोको प्रयोग गर्ने। यो किराको प्राकृतिक शत्रु बाघे खप्टेको संरक्षण गर्ने, बाघे खप्टेले त्यो किरालाई खाइदिने काम गर्छ। डर्टी ट्र्यापको प्रयोग गर्ने अथवा यो पतेरोको समस्या धेरै छ भने गाई भैँसीको ताजा पिसाबलाई र गोबरलाई एउटा जुटको बोरामा मजाले भिजाएर ठाउँ ठाउँमा घोचो गाडेर त्यसमा बाँधिदियो भने त्यो गन्धले, त्यो नराम्रो गन्धको कारणले गर्दा पतेरोहरू त्यहाँ आएर बस्छन्। त्यसलाई कुनै समयमा जति बेला धेरै पतेरोहरू जम्मा हुन्छ प्लास्टिकको झोलाले लगेर पुरै कभर गरेर जम्मा गरेर मार्न सकिन्छ। त्यस्तो गरेर धेरै नै समस्या भएमा मालाथाइन, त्यो जति बेला दुल लाग्ने बेला हुन्छ त्यो समयमा मालाथाइन 2 मिलिलिटर अथवा फेनभलेरेट 0.5 मिलिलिटर प्रति लिटर पानीको दरले घोलेर छरियो भने पनि 7 दिनको अन्तरमा छर्दा पनि यसले कन्ट्रोल गर्छ र कैयौँ किराहरूलाई भगाउने काम पनि गर्छ। त्यस्तै गरेर धान बालीमा अर्को महत्त्वपूर्ण किरा खैरो तथा हरियो फड्के किरा छ। फड्के भन्ने बित्तिकै फुत्त फुत्त उफ्रिएर जाने हुन्छ र यो गाँजमा जहाँ लिप सिटहरू त्यो पातहरू जोडिएको हुन्छ त्यो जोडिएको भागमा अन्डाहरू पारेर त्यसैबाट वंशवृद्धि हुन्छ। र यसको यो धेरै लाग्यो भने यसको समस्या बढी भयो भने यसले पात र पातको आधारबाट रस चुसेर खान्छ, जसको कारणले गर्दा धानको बिरुवा सुकेर मर्छ। बिरुवाहरू गाँजिन र बढ्न सक्दैनन्। धानको बोटमा बाला नलागी पराल जस्तै भएर सुकेर ढल्छ। यसको व्यवस्थापनको लागि सब पानीको सुविधा छ भने यो किरा गाँजमा बस्ने भएको हुनाले 24 घन्टा जति तपाईँले एकदम 24 देखि 48 घन्टा पानीलाई पुरै ढडाइदिनुहोस् धान खेतमा जति बेला यो समस्या छ। त्यसपछि 24 घन्टापछि त्यसलाई पुरै खोलिदिएर सुकाइदिनुहोस्। यसो गर्दाखेरि त्यो किराहरू पानीको माध्यमबाट भागेर जान्छ, त्यसलाई खोलातिर जान्छ र नोक्सान कम गर्छ। भने अर्कोतर्फ जहाँ बच्चाहरू अन्डाहरू गाँजमा पारिराखेको हुन्छ 24 देखि 48 घन्टासम्म डुब्दाखेरि त्यो किराहरू मर्छ, त्यसका अन्डाहरू लार्भाहरू मर्छ, बच्चाहरू मर्छ। त्यसले गर्दा पनि त्यसको सङ्ख्या कम हुन्छ। र त्यति गर्दा गर्दै पनि यो किराको समस्या बढी नै भयो भने जस्तो इमिडाक्लोप्रिड अथवा एसिफेट अथवा रोगर जस्ता कीटनाशक विषादीहरू, फिप्रोनिल जस्ता विषादीहरू घोलेर पुरै गाँज भिज्ने गरेर एक नासले अभियानकै रूपमा छरियो भने यसले किरालाई, फड्के किराहरूलाई मार्ने काम गर्छ। त्यस्तै गरेर धान बालीको अर्को ठुलो शत्रु किरा भनेको यो फटेङ्ग्रो किरा हो। फटेङ्ग्रोमा नि लामो सिँगे फटेङ्ग्रा र छोटा सिँगे फटेङ्ग्रा हुन्छ। छोटा सिँगे फटेङ्ग्राले पातको मुख्य नसा राखेर दुवै भाग हरियो भागलाई खाएर पुरै नोक्सान गरेर पुरै सिक्रो बनाइदिने पनि काम गर्छ। यो किराको व्यवस्थापनको लागि मालाथाइन जस्ता विषादीहरू अथवा क्लोरोपाइरिफस जस्ता विषादीहरू घोलेर छर्ने। त्यसपछि सिकारी चराहरू, सिकारी किराहरू, चराहरू जस्ता किराहरू छ भने त्यसको संरक्षण गर्ने। धान खेतको आली रोपाइँ गर्नु पूर्व ताछेर त्यो आली काल्नाहरूलाई ताछेर त्यसलाई अन्डा पार्ने लुक्ने ठाउँ नदिने र त्यसपछि आएर फटेङ्ग्रा बढी नै समस्या भयो भने धानको ढुटो 10 भाग, सक्खर अथवा गुड 2 भाग र क्लोरोपाइरिफस 20% इसी 1 भाग मिसाएर एउटा विषादीको चारा बनाउने र त्यो आली काल्नाहरूमा ठाउँ ठाउँमा राखिदिने, त्यो खाएर ती किराहरू मर्छ। यसरी एकीकृत विधि गऱ्यौँ भने यसको व्यवस्थापनले यसले क्षतिबाट हामी बच्न सक्छौँ।
धानको हरियो भाग खाएर नोक्सान गर्ने केही किराहरू छ, जस्तो धानको पात बेरुवा पात बेरेर भित्र बसेर हरियो भाग खान्छ, हेर्नुहोस् त यहाँ फोटोमा। त्यस्तै गरेर धानको काँडादार खप्टे त्यसले पुरा हरियो भागलाई कोतरेर खाइदिन्छ, पुरै सेतो रेसा बनाइदिन्छ। त्यस्तै गरेर धानको पातमा खोल बनाउने किरा ठुटा ठुटा बनाउँछ र त्यसको पातहरूलाई भित्र खोल जस्तो बनाएर ढुङ्गा जस्तो बनाएर हरियो भाग खाइदिन्छ। त्यस्तै गरेर धानको ढुङ्ग्रे किरा जहाँबाट बुबो निस्किएको हुन्छ त्यो भागलाई चाहिँ नोक्सान गरिसकेपछि प्याजको सोली जस्तो आउँछ, जसलाई ढुङ्ग्रे किरा अथवा राइस गल माइज भनेर भनिन्छ। त्यस्तै गरेर धानको स्किपर, धानको एउटा हरियो किरा हुन्छ, लार्भे हुन्छ, जसले हरियो भागलाई खाइदिएर नोक्सान गर्छ। त्यस्तै गरी धानको थ्रिप्स, साना मसिना किराहरू फिटिक्क फिटिक्क उफ्रने खण्डका ती किराहरूले पनि धानको हरियो भाग खाएर नोक्सान गर्छ। यस्ता प्रकारका हरियो भाग जसलाई डिफोलिएटर भनेर अङ्ग्रेजीमा भन्छ, खाने किराहरूको व्यवस्थापनको लागि यो सन्तुलित मल खादको प्रयोग गर्ने, धान खेतको राम्रोसँग गोडमेल गर्ने, लाइट ट्र्यापको रातिमा बत्ती पासोको प्रयोग गर्ने, किराहरूले धान बालीलाई धेरै क्षति गर्ने अवस्था आएमा मालाथाइन 2 मिलिलिटर अथवा क्लोरोपाइरिफस 2 मिलिलिटर प्रति लिटर पानीको दरले घोलेर 7 दिनको फरकमा छर्ने अथवा व्यापकै समस्या भयो भने दैहिक कीटनाशक विषादी कार्टाप हाइड्रोक्लोराइड जुन दानादार हुन्छ 1.2 केजी प्रति रोपनीका दरले त्यो छिपछिपे पानीमा छरिदियो भने पनि त्यसले काम गर्छ। अथवा हामीले फिप्रोनिल जस्तो अथवा फिप्रोनिल दानादार त्यस्तो प्रकारको विषादी छर्न पनि सकिन्छ। एकदमै व्यापक समस्या भयो भने, होइन भने माथिका मालाथाइन अथवा क्लोरोपाइरिफस विषादीले ती किराहरूलाई व्यवस्थापन गर्छ। यसर्थ मैले यहाँनिर हजुरहरू सबै कृषक दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गरेँ भने उचित बाली व्यवस्थापन गर्नको लागि, धान बालीबाट बढीभन्दा बढी लाभ लिनको लागि, उत्पादन लिनको लागि नियमित रूपमा खेत बालीको अनुगमन गर्नुपर्छ। अनुगमन गर्ने क्रममा धानले के खोजेको छ, के मागेको छ, भोकाएको छ कि तिर्खाएको छ कि, मेरा शत्रुहरूले मलाई आक्रमण गरे है, झारहरूको असर छ कि, धान सुकेको छ कि, कुनै जीव आएर खाइदिएको छ कि, त्यो सबै त्यो किसानको हैसियतले त्यो बालीको अवस्था, जसरी एउटा डाक्टरले बिरामीको अवस्था कस्तो छ के छ भनेर उपचार गरेको हुन्छ, त्यस्तै गरेर तपाईँ हामी किसान भनेको दक्ष किसान त्यति बेला मात्र भइन्छ जति बेला त्यो धान बाली र धान बाली वरिपरिको परिवेश हेरेर यो धानलाई यो गर्न आवश्यक छ, सही समयमा सही निर्णय गर्न सक्ने क्षमता त्यति बेला हामीले भयो भने र सही निर्णय गर्न सक्यौँ र व्यवस्थापन गर्न सक्यौँ भने त्यो धान बालीबाट बढीभन्दा बढी प्रतिफल लिन सकिन्छ। यही नै भन्दै संरक्षण गर्नु नै, बाली व्यवस्थापन गर्नु नै उत्पादन बढाउनु हो भन्ने भनाइ राख्दै धन्यवाद यहाँहरू सबैलाई। जय कृषि, जियो कृषि। हस्, नमस्कार।
धन्यवाद हाम्रो थमन सरलाई र आजको धेरै नै राम्रो प्रस्तुतिकरण सरले राख्नुभयो र उपस्थित सबैजनाले पक्कै पनि अब आगामी दिनमा चाहिँ धान बालीको रेखदेख कसरी गर्ने र रोग किराको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा चाहिँ सहजीकरण तपाईँहरूले पक्कै पनि हुन्छ होला भन्ने मैले आशा गरेको छु। र अब चाहिँ हाम्रो कार्यक्रमको दोस्रो चरणतर्फ लाग्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो सवाल जवाब सर थमन सर आगामी राख्न सक्नुहुन्छ। र यति भन्दै चाहिँ तपाईँहरूको कसैसँग चाहिँ सवाल छ भने राख्नुहोला आफ्नो ह्यान्ड रेज गरेर।
हुन्छ, यहाँहरू सबैलाई सुदीप सरले भनिहाल्नुभयो। त्यस्तो प्रकारको केही मैले आफ्नो एउटा मोटामोटी एकोहोरो रूपमा धान बालीको हेरचाह र बाली व्यवस्थापन कसरी गर्न सकिन्छ, रोग किराको व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर राखेँ। अब यस सम्बन्धी हजुरहरूको वास्तविक समस्यासँग आधारित भएर रोग किरा सम्बन्धी अथवा हेरचाह सम्बन्धी केही त्यस्तो प्रकारको जिज्ञासा छ भने यहाँहरूले राख्नुहोला। म त्यसको जवाफ अब भरिसके मैले सकेसम्म जवाफ दिने कोसिस गर्छु। हुन्छ।
कसैको आजको कार्यक्रमसँग सम्बन्धित समस्या के जिज्ञासा छ भने राखिदिनु होला है।
कसैको केही छ?
राखेँ त्यो बिरालकिरीको विषयमा चाहिँ।
भिभोबाट सरले अनम्युट गर्नुभएको छ, हजुरको केही समस्या हो सर? केही जिज्ञासा राख्न खोज्नु भएको हजुरले?
बिरालकिरीले आँखाको छेउछेउमा चाहिँ लगभग एक रात जति किराले धान काटेको हुन्छ।
सर हजुरको आवाज एकदमै सानो आइरहेको छ, हजुरले अलिकति माइकमा आएर बोलिदिनु न है, अनि भिडियो पनि अन गरिदिनु है सर।
किरालाई गर्नुपर्छ भन्नु त।
हजुर भिडियो पनि अन गरिदिनु न है।
हजुर हजुर,
हजुरको भिडियो भयो, एक एकजना गरेर राखिदिनु है, सबैजना ह्यान्ड रेज गर्नु अनि एक एकजनाले गरेर राखिदिनु है। यता भिभोबाट सरले भन्दै हुनुहुन्थ्यो, हजुरको भिडियो चाहिँ अन गर्नु अनि अलिकति माइकमा आएर चाहिँ बोलिदिनु है, हजुरको आवाज एकदम सानो आइरहेको छ।
हस्।
हजुर भिडियो अन गरिदिनु ल।
मैले बिरालकिरीले चाहिँ आँखाको छेउछेउमै लगभग एक हात जति काटे हुन्छ, त्यसलाई नियन्त्रण गर्ने उपायहरू के छन्, त्यो उपायहरू भनिदिनु थियो भनेर।
थमन सर हजुरले सुन्नुभयो?
अलिक आवाज अलिक राम्रोसँग बुझेन मिस।
सर हजुरको आवाज अलिकति बुझिरहेको छैन है।
खेतहरूमा बिरालकिरीले अति सताएको हुन्छ। बिरालकिरीहरूलाई नियन्त्रण गर्नको निमित्त उपाय त्यसको बारेमा थोरै जानकारी गरिदिउँ। हजुर हजुर,
सर बुझेन।
हजुर
बुझिएन।
हेलो।
हजुर हजुर।
बिरालकिरीको विषयमा मैले थोरै जानकारी लिने खोजेँ सर। बिरालकिरीले अलिकति ओभानो खेतहरूमा जहाँ बालुवा बढी भएको ठाउँहरू हुन्छ त्यस्तो ठाउँहरूमा आँठामा बस्ने अनि आँठाको वरिपरि एक हात जति धानको गुबो के अरे धानको काँडाहरू काटेर क्षति गरे हुन्छ। यसलाई उपायहरू के के छ यसको बारेमा थोरै जानकारी गरिदिनुहुन्थ्यो कि भनेर।
धानको काण्डमा अथवा गाँजमा क्षति गर्ने जहाँ बलौटे माटो छ त्यस्तो ठाउँमा भनेर भन्नुभयो, त्यहाँ कस्तो किरा होला? त्यो फड्के किरा होला कि अथवा कस्तो किरा होला?
बिराल किरा चाहिँ जमिन मुनि बस्ने, माथि माथि खोस्रेर आँठामा गएर बस्ने, यसलाई बिराल किरी भन्छ हाम्रो भाषामा। हजुर हजुर,
थमन सर उहाँको भाषामा चाहिँ बेलकिरी भन्छ भन्दै हुनुहुन्छ उहाँले चाहिँ।
बिराल
त्यो कस्तो प्रकारको होला? अलिकति उफ्रानी खण्डको हुन्छ होला कि कस्तो होला त्यो किरा?
प्रकारको यो किराहरू चाहिँ जमिनभित्र बस्ने, जमिनभित्रबाट प्वाल बनाउँदै हिँड्ने, जहाँ बालौटे माटाहरूमा छ त्यो बालौटे माटाहरूमा बढी बसेको हुन्छ। यो खेतहरूमा हुँदैन।
हजुर।
पानी बढी जम्ने ठाउँमा योहरू हुँदैन, पानी अलिक कम पुरानो ठाउँमा किराहरू।
अब यस्तो जस्तो लाग्यो। अब त्यो अलिकति त्यो किराहरू मोटो मोटो जस्तो खुम्रे किरा भन्ने हजुरलाई थाहा छ, अलिकति घुम्रिने खण्डको यस्तो प्रकारको त्यो किरा हुन्छ हो?
होइन, सिधै हुन्छ किरा, बाङ्गो हुँदैन, सोझो हुन्छ एकदमै।
हजुर
टाउको अलिकति तिन कुने आकारको टाउको हुन्छ। यसले टाउको सहायताले खुट्टाको सहायताले यसले जमिनको तल्लो माथिल्लो भाग चाहिँ भित्रभित्र हिँड्छ।
हजुर।
यसले धानलाई क्षति गरेको हुन्छ। त्यो आँखाको वरिपरि लगभग एक हात जति ओभानो।
अरू क्वेसन सोध्नु भन्ने लागेको मेरो पालो आएको छैन।
यो कालो खण्डको किरा हो कि जस्तो हजुरको अलिकति यो बुझ्नै सकिएन, जस्तो एउटा हुन्छ फिटिक फिटिकले आवाज गर्ने, किटिक किटिक आवाज गर्ने खण्डको हो कि कस्तो छ होला सर?
यस्तो प्रकार लाम्चो खालको किरा हुन्छ, कालो कालो हुन्छ हो।
लाम्चो खण्डको जहाँसम्म हजुरको भनाइअनुसार त्यसलाई हामीले क्लिक टाउको चाहिँ अलिकति जोडिएको हुन्छ, खण्ड परेको, त्यसलाई क्लिक बिटल भनेर भन्छ। त्यो प्रायःजसो जहाँ पानी जम्दैन, हजुरले भनेअनुसार पानी नजम्ने ठाउँमा त्यो माटोभित्र बस्छ र अनुकूल परेको समयमा बाहिर आएर त्यो विभिन्न डाँठको गाँठाहरूमा बसेर खाइदिन्छ। यो किराको लागि त हजुरले व्यवस्थापनको लागि सबभन्दा राम्रो क्लोरोपाइरिफस जी भनेर 4G भनेर भन्छ। त्यो क्लोरोपाइरिफस यो जुन कीटनाशक विषादी हो, त्यसलाई त्यो दानादार झोलमा प्रयोग नगर्नु होला। दानादार अलिकति हल्का माटोमा चिस्यान भएको समयमा त्यसलाई प्रयोग गर्नुभयो भने त्यो लगायत विभिन्न किसिमका किर्कोहरू अथवा क्लिक बिटलहरूलाई त्यसले व्यवस्थापन गर्छ सर। त्यस कारणले हजुरले अलिकति चिस्यान पनि चाहिन्छ, चिस्यान भएन भने यो घोलिँदैन। चिस्यान भएको अवस्थामा अलिक प्रष्टसँग आवाज आइराखेको छैन कि सर?
सर, हजुरले बोल्दै हुनुहुन्छ भने म्युट भयो है हजुरको, अलि प्रष्टसँग भनिदिनु न है सर। भिभोबाट सर? हुन्छ, हामी अर्को प्रश्नतिर जान्छौँ। हाम्रो निर्पा सरले चाहिँ माइक अनम्युट गरिसक्नु भएको छ। सर, हजुरले आफ्नो प्रश्न राखिदिनु न है।
हेलो।
निर्पा सुतारबाट।
हेलो।
हजुर हजुर सर,
हजुर
नमस्कार म्याडम।
नमस्ते।
थमन सरलाई पनि नमस्कार।
हजुर, नमस्कार नमस्कार, ल भन्नुहोस् सर।
सर, म अछाम जिल्लाबाट हो।
हजुर
म यता स्थानीय तहमा काम गर्ने एउटा कृषि प्राविधिक हो।
हजुर
हजुरको जियो कृषिको प्रायः जसो भिडियोहरू हेरेको हुन्छ मैले।
हजुर हजुर
ठ्याक्कै धेरैपल्ट वाट्सएपमा पनि मैले यो पावर पोइन्टहरू मागेको थिएँ।
हजुर हजुर
दिन मिल्दैन भन्ने कुरा गर्नुभएको थियो त्यो वाट्सएपबाट।
हजुर।
त्यो जियो कृषिकोमा भएको जस्तै यो पावर पोइन्टहरू तरकारीको अनि धान बालीहरूको अनि यो टमाटरको हामीलाई दिन मिल्छ कि मिल्दैन सर?
यस्तो यहाँबाट जुन अब यस्तो हुन्छ सर, हजुरलाई छोटो रूपमा भन्नुपर्दा जस्तो हाम्रो जियो कृषि मार्फत जुन उहाँहरूले आज यो विषयवस्तुमा छलफल गर्न पर्यो भनेर उहाँहरूले राख्नुहुन्छ नि, त्यो राखिसकेपछि हामीले तयार गर्ने हो सर।
हजुर हजुर।
मैले छोटो रूपमा हामीसँग रेडिमेड हुँदैन। जस्तो मिसले एक हप्ता अगाडि मलाई बबिता मिसले एक हप्ता अगाडि यो विषयमा छलफल गराउनु पर्यो भन्नुहुन्छ, त्यो त्यसपछि म तयार गर्ने हो।
हजुर हजुर।
त्यस कारणले हामीसँग अलरेडी तयार भएर हुँदैन सर। अब यसको कुरो त हजुरहरूलाई विभिन्न मिसले भनिहाल्नु भएको छ, विभिन्न अब उसबाट पनि अब यो पाइराख्नु भएको छ, यसबाट त अब युट्युबबाट अथवा अन्य विधिबाट पाउनु भएको छ।
हजुर।
अब त्यसको रेडिमेड चाहिँ हुँदैन है सर, हाम्रो उहाँहरूले आदेश दिनुहुन्छ, त्यसपछि हामी बनाएर तयार गर्ने हो।
जस्तै हजुरले आज बनाउनु भएको छ नि यो धानबालीको,
हजुर हजुर।
यो यस्तो हामीले मागेको खण्डमा हामीले पनि तालिम चलाउँदाखेरि
होइन, यो त हामीले त सम्पूर्ण यो त अब मैले प्रस्तुत गरिसकेपछि त यो त सबै यसको सम्पत्ति ओनर भनेको त जियो कृषि हुनुभयो। मैले त त्यो भने, त्यसकारण उहाँहरूले युट्युब मार्फत के केबाट तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ त्यो त हेर्नु उ गर्न सकियो।
हजुर
त्यो त मसँग भन्दा पनि अब मैले त उहाँहरूलाई दिइहाल्छु, उहाँहरूसँग चाहिँ सम्पर्क गर्दा उहाँहरू मार्फत पाउनुहुन्छ, मलाई त्यो लाग्छ।
हजुर। उहाँलाई मैले जियो कृषिको त्यो वाट्सएपबाट पनि भनेको थिएँ, ठिकै छ हजुरलाई हामीलाई दिन सक्यो भने ती कृषि शाखाकै हामी लेटर प्याडमै पत्र पनि पठाइदिन्छौँ भनेको थिएँ मैले।
हजुर हजुर।
हामीलाई चाहिन्थ्यो भनेको थिएँ। उहाँले चाहिँ धेरै खोज्नुपर्छ सर भन्नुभयो। अनि हजुर खोज्नुहोस्, हामी पत्र पनि हालिदिन्छौँ भनेको थिएँ मैले।
ए होइन, यसको सम्पूर्ण म भन्दा पनि हाम्रो बबिता मिसले उहाँले चाहिँ उ गर्नु पर्यो त्यताबाट।
हामीलाई अलि सजिलो हुन्थ्यो कि होला हजुर। हजुर हजुर।
म फेरि अलिक प्रविधिमा अलिक कमजोर छु, अलिक पुरानो भइयो नि त। त्यो हिसाब किताबबाट अलिकति बबिता मिस अथवा जियो कृषि मार्फत अब मैले यहाँ प्रस्तुत गरिसकेपछि यसको ओनर सबै जियो कृषि नै हो सर।
हजुर। ए हवस् सर, हवस्।
हुन्छ, हस्।
हुन्छ सर, हुन्छ।
हुन्छ, धन्यवाद निर्पा सरलाई। हाम्रो देबु म्यामले ह्यान्ड रेज गर्नुभएको छ।
हजुर
म्याम, हजुरकोमा प्रश्न छ भने चाहिँ राखिदिनु होला है।
हजुर।
देबु म्याम, देबु म्याम।
हजुर नमस्कार म्याम।
हजुर नमस्कार।
नमस्ते।
म नौमुले गाउँपालिका 5 देखि हो। मेरो नाम कर्णबहादुर थापा।
हजुर
अनि मेरो के हो भने बियाड राखेको अनि त्यसपछि नर्सरी गर्दाखेरि बेर्नाहरू मैले जमाएको थियो बन्डा काउलीको।
हजुर हजुर
त्यसमा के भइदियो भने त्यसको जरादेखि कुहिँदै आयो, मर्दै आयो।
हजुर।
त्यो के लागि के गर्नुपर्ने होला त्यसको लागि?
कति दिनको भयो बिरुवा?
बिरुवा अहिले 15 दिन भयो, अब रोप्ने बेलामा त्यस्तो मर्दै गयो के।
ए, त्यो जराबाट भन्दा पनि तपाईँको त्यो माटोको सतहबाट, जहाँ माटोको सतह छ नि त्यसमा मसिनो खैरो जस्तो भएर सुकेर गएको हो, त्यसलाई बेर्ना मर्ने रोग, ढुसी जन्ने बेर्ना मर्ने रोग अथवा ड्याम्पिङ अफ भनेर भन्छ।
हजुर।
त्यस्तो फाटफुट एक दुईटा देखा पर्ने बित्तिकै तपाईँहरूले एग्रोभेटमा गएर अब यसमा जैविक विषादी पनि हामीले प्रयोग गर्न सक्छौँ, तर तपाईँको 15 दिन भइसकेछ, रोप्ने बेला पनि अब 2-4 दिनमा हुन्छ। जैविक विषादीले अलिकति ढिलो काम गर्छ, त्यस कारणले हजुरले जैविक विषादीलाई मैले सिफारिस गर्दिनँ। यो बेभिस्टिन भन्ने विषादी 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर त्यसलाई तुरुन्तै अब केमा राख्नु भएको छ, माथिबाट टनेलले प्लास्टिकले छोप्नु भएको छ कि भएको छैन, यो बर्खा सिजन हो होइन, बर्खा सिजन यदि छोप्नु भएको छैन, बढी चिस्यान छ भने हजुरले 2.5 ग्राम गराउनुहोस्, होइन माथिबाट प्लास्टिकले छोपिएको छ, पानी एकदम ठिक्कको छ भन्ने जस्तो छ भने 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर जाने बित्तिकै हजुरले त्यसलाई पुरै त्यो नर्सरी बेडलाई भिजाइदिनुहोस्, जरासहित भिज्ने गरेर छरिदिनुहोस्। त्यसले तुरुन्तै 24 घन्टा पछि नै त्यसले बिस्तारै सुधार हुन्छ, मर्ने काम रोकिन्छ।
ए, हुन्छ सर। त्यो अब मैले त त्यो पोली हाउसको माथि नै उनै छ प्लास्टिक, अनि त्यसमा तल जमाएको हो सर।
हजुर हजुर। त्यसो भने तपाईँको वर्षाको पानीले धेरै एकदम गिलो बनाएको छैन, ठिक्क राख्नु भएको छ, त्यस्तो छ भने 1 लिटर पानीमा 2 ग्रामको दरले घोलेर छर्नुभयो भने त्यसले राम्रो काम गर्छ। त्यसलाई छरिहाल्नु होला, तपाईँको 24 घन्टापछि त्यहाँ अरू मर्ने काम हुँदैन, त्यो पनि सुधार हुँदै जान्छ। त्यसलाई बरु डेट तपाईँले किन्दा अथवा पुरानो स्टक छ भने विचार गर्नुहोला, डेट चाहिँ हेर्नुहोला, भरिसके नयाँ लटको, अनि त्यसले राम्रो काम गर्छ।
अनि एउटा अर्को पनि समस्या छ सर, मेरो केरामा पनि अलिकति धेरै त लागेको छैन सर गबारा, अलिकति गबारा देखिएको छ, त्यसलाई केही छ कि सर उपाय त्यसको?
हजुर। कुन जातको केरा हो भन्नुहोस् त?
केरा त्यो हजारी टाइपको, हजारी नै त होइन सर, त्यो हजारी भन्दा अलिकति अर्को हो त्यो जात, मलाई ठ्याक्कै थाहा भएन, मैले बिर्सिहालेँ मैले।
कुन जिल्ला भन्नुभयो अरे हजुरको?
हजुर, न दैलेख।
ए, दैलेखको। अब यसो गरौँ सर, अब त्यसलाई के गरौँ भने पहिला त हजुरले अब अहिले अलिक बर्खा छ, झाडी पनि छ होला, अलिक गाह्रो हुन्छ, त्यसलाई वरिपरि सरसफाइ गरिदिनुहोस् अलिअलि।
हजुर।
अब कतिको गाँजहरू आएको छ त्यो कस्तो छ मलाई थाहा छैन, पहिला सरसफाइ गरिदिनुहोस्। त्यसपछि त्यसमा कतै त्यो गवारोले प्वाल पारेको छ भने त्यो प्वाल धेरै नै नोक्सान गरेको छ भने अब त्यो धेरै चाहिँ नोक्सान गरेकोलाई त काटेर टुक्रा टुक्रा पारेर एक ठाउँमा जम्मा गर्नु पर्यो।
हजुर।
यसरी जम्मा गर्दाखेरि त्यसमा गवारोको लार्भाहरू मुनतिर रातिमा आएर बस्छ, त्यसलाई सङ्कलन गरेर मार्ने। अनि अलिअलि कम लागेको छ भने हजुरले यो सेल्फस भन्ने सुन्नुभएको छ, यो धानमा गहुँमा त्यो सेल्फस सानो बिरुवा छ भने आधा चक्की जहाँनिर प्वाल परेको हुन्छ नि
हजुर। हजुर सर।
त्यो जस्तै यस्तै सानो एउटा बाँसको छेसको जस्तोले प्वाल परेको ठाउँमा थोरै फोलिदिनुहोस्। त्यसपछि त्यो सेल्फस सानो बिरुवा छ भने आधा चक्की त्यसलाई घुसाइदिनुहोस्। त्यसपछि बाहिरबाट गोबर माटोले पोतिदिनुहोस् के त्यसको ग्यास बाहिर जान नसकोस् भनेर। यदि ठुलो बिरुवा छ भने एउटा चक्की घुसाइदिनुहोस्, एउटा त्यसरी पनि काम गर्छ। र अर्को तपाईँको थाममा मात्र होइन, यो गानोमा पनि कहिलेकाहीँ गवारो हुनसक्छ।
हजुर।
त्यस्तो समस्या छ भने हजुरले त्यसको वरिपरि यो एउटा सानो रिङ जस्तो खनिदिनुहोस्। रिङ जस्तो खनेर पहिला पहिला फ्युराडन भन्ने पाउँथ्यो दानादार विषादी, अहिले फ्युराडन पाउँदैन, ब्यान्ड भएको छ। अहिले कार्टाप हाइपोक्लोराइड भन्ने दानादार विषादी पाउँछ, अथवा त्यो तपाईँले पाउनु भएन भने क्लोरोपाइरिफस 4G भनेर त्यो पनि दानादार युरियाका दाना जस्तो हुन्छ, त्यो दानादार अब कतिवटा बोट छ त्यो अवस्था हेरेर सामान्यतया 20 ग्रामदेखि 50 ग्राम बिरुवाको वरिपरि राखिदिनुहोस् र त्यसपछि माथिबाट यो माटोले बिस्तारै छोपिदिनुहोस्। त्यसले के गर्छ त भन्दा बिरुवाले बिस्तारै त्यो घोलिन्छ, घोलिसकेपछि विषको रस लिन्छ अनि बिस्तारै माथि सर्दै जाँदाखेरि त्यसले किरालाई मार्छ। त्यसो गर्न सकिन्छ र त्यसलाई सरसफाइमा अलिकति बढी ध्यान दिनु पर्यो।
हजुर सर।
हुन्छ।
अब यस्तै अब अरू पनि मैले यस्तै जियो कृषिबाट गरिराखेको छु सर, मैले नि अब यसमा हेरिराखेको छु र त्यसबाट केही सुझाव सल्लाहहरू पनि मैले लिइराखेको छु र अनि त्यस पश्चात यसमा मैले निरन्तरता दिइराखेको छु सर।
हजुर। ल धन्यवाद, यहाँलाई स्वागत पनि छ। अब यसमा मुख्य कुरो हजुरले के ख्याल गर्नु पर्यो भने चाहे हजुरले केराको बिरुवा होस्, चाहे सुन्तला अथवा फलफुलको एउटा सुरक्षित ठाउँबाट के स्रोत दर्ता भएर बरु दुई पैसा महँगो होस् त्यसमा गवार हो। जस्तो हजुरले मानौ कुनै ठाउँबाट बिरुवा ल्याएर नयाँ जातको बिरुवा ल्याउनुहुन्छ, तर त्यो बिरुवामा हजुरले बिरुवा त किन्नुभयो, त्यो किरा पनि किनियो भने त्यो किरासँगै सँगै आएको हुन्छ क्या। त्यसले गर्दा हजुरले बरु 50 रुपियाँ पर्ने ठाउँमा 55 रुपियाँ दिने, रोग किरा रहित उसले ग्यारेन्टी दिन सक्ने अलिकति विश्वासिलो स्रोत केन्द्रबाट पनि लिनु पर्यो। त्यसो गर्दाखेरि अहिले सुन्तलामा पनि धेरै समस्याहरू भइराखेको छ। कति उचाइमा हुने अथवा कति को विश्वासिलो स्रोत केन्द्र छ अथवा त्यति त्यसको कुरा मात्रै भएन, अरू तरकारी अथवा खाद्यान्नका बिउ बिजनहरू लिँदा पनि अलिकति विश्वासिलो स्रोत केन्द्र र एग्रोभेटहरूबाट पनि लिँदाखेरि हजुरले के त भन्दाखेरि पान दर्ता भएको ओरिजिनल बिल समेत लिनुभयो भने भोलि अलिकति त्यसलाई प्रक्रिया प्रशासनिक प्रक्रियाबाट अगाडि बढ्न पनि सजिलो हुन्छ है त। हस्।
हस् सर, हस्।
हुन्छ, हाम्रो सायद चन्द्रबहादुर सरको पनि केही प्रश्न रहेको छ।
थमन सर नमस्कार।
हजुर नमस्कार। हजुर
मेरो धानमा चाहिँ यो धानको टुप्पो बाहिरी बाहिरी पुरानो पातहरू चाहिँ टुप्पोबाट पहेँलो हुँदै टुप्पो सुक्दै गएको छ। त्यो सबै फिल्डमा छैन, केही केही ठाउँमा मात्रै, फिल्डभित्र पनि सानो सानो एरियामा
हजुर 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 हजुर।
त्यो प्रकारको देखिएको छ। त्यो कुनै रोग हो कि कुनै खाद्य तत्त्वको डिफिसियन्सी कमी हो कि मैले आफै छुट्याउन सकिनँ सर।
यस्तो छ ल चन्द्र सर, ल हजुरलाई पहिला पनि अब हजुर आएर एकदम सक्रिय राम्रो किसानको रूपमा हुनुहुन्छ, अब यहाँलाई स्वागत छ। अब यसमा के हुन्छ भने त्यो जुन धानको पातको टुप्पामा भन्नुभयो कति दिनको धान भयो, जस्तो हजुरले रोपेको कति दिन भयो भन्नुहोस् त?
यो 30-35 दिन जति भयो होला सर।
हजुर। अनि त्यसमा पहेँलो मात्रै भएको छ कि त्यसमा टुप्पाहरू पहेँलो मात्रै छ कि टुप्पाहरू सेतो पनि भएको छ, त्यो भन्नुहोस् न।
सेतो भएको छैन, होइन, मरेको छ टुप्पो चाहिँ पहेँलो भएर त्यो डेड सेल जस्तै भएको छ टुप्पो।
हजुर।
क्रमशः क्रमशः टुप्पो चाहिँ अलिअलि पहेँलो हुँदै सुक्दै सुक्दै गएको छ। त्यो चाहिँ बाहिरी पुरानो पात मात्रै, भित्रको नयाँ पात चाहिँ केही भएको छैन। नयाँ पात राम्रो हरियो छ, बाहिरको मात्रै अलिक पहेँलो हुँदै हुँदै गएको छ।
भनेपछि त हजुरको यस्तो जस्तो लाग्यो नि सर, चन्द्र सर, जस्तो गाँज आयो, गाँजको बुढा पातहरू तल्लो सतहका पातहरू अलिकति पहेँला हुन् कि जस्तो लाग्यो कि?
अलि हेर्दाखेरि अलि बढी नै पहेँलो देखिएकोले खाद्य तत्त्व केही मलहरू कमी
होइन, मैले हजुरलाई भन्न खोजेको ठिक छ, मैले बुझेँ। हजुरको जुन पछि जन्मिरहेका पातमा त्यो समस्या छैन, जुन अलि पहिला सुरुमा विकास भएको पात हो नि, अब सामान्यतया भन्दाखेरि गाँचको वरिपरि दायाँ बायाँ वरिपरि भएका पातहरू चाहिँ अलिकति पहेँला छन् भनेर हजुरले भन्नुभयो, पहेँला छन्, अलिअलि मरेका पनि छन् भन्नुभयो।
छैन हजुर। हो,
त्यसले गर्दाखेरि त्यो जहाँसम्म हजुरको त्यो हजुरले जवाफ पनि दिइसक्नु भएको छ, खाद्य तत्त्वको कमी हो। अब हजुरले 20-25 दिनमा त्यसलाई धानलाई गोडमेल गरिसकेपछि युरिया टप ड्रेस गर्नुभयो कि गर्नु भएन?
यो युरिया टप ड्रेस गरेको छैन सर।
त्यही भएर अब त्यसमा नाइट्रोजन तत्त्वको कमी हो। हजुरले त आउँदाखेरि अब हजुर त सक्रिय मान्छे धेरै जसो आउनुहुन्छ, आउँदाखेरि त्यस्तो समस्या भएको टक्कै एउटा प्लास्टिकमा पातहरू अथवा त्यो भाग लिएर आउँदाखेरि जाति हुन्थ्यो हामीलाई पहिचान गर्नको लागि। तर हजुरको भनाइअनुसार त्यो समस्या चाहिँ नाइट्रोजन तत्त्वको कमी भएर त्यस्तो प्रकारको हो।
यदि त्यसैमा पनि दुई किसिमको समस्या हुन्छ सर। एउटा पहेँलो भएर सुक्दै गएको छ भने त्यो नाइट्रोजन हुन्छ। अर्को के हुन्छ भने पातका तल्लो सतहहरू राता राता भएको छन् र तर त्यो राता रातामा पनि अलिकति बदाम जस्तो के हामीले खाने मामफली भनेर भन्छौँ नि, त्यो मामफलीको भित्रपट्टिको दाना जस्तो, बाहिरको त्यो बोक्रा सेतो होइन कि भित्रको दाना जस्तो अलिकति बदामे रङको अथवा अलिकति तामाको रङको त्यस्तो प्रकारको भयो भने जिङ्क भन्ने तत्त्वको कमी हो। हजुरको जहाँसम्म जिङ्क भन्ने तत्त्व कमी होइन, त्यो मेरो विचारमा युरिया नाइट्रोजन तत्त्वको कमी हो। त्यस कारणले पहेँला पात छ, सुकेका छ भन्नुभएको छ। हजुरले युरिया टप ड्रेस गर्दाखेरि त्यो राम्रो होला सर, त्यो सुधार भएर जान्छ। समय छ अब हजुरको भर्खर अहिले अब 35 दिन जति भएछ, यति बेला गर्दा पनि हुन्छ, गोडमेल गरिसक्नु भएछ, सर र छरिदिनु भयो भने राम्रै हुन्छ।
खेतमा त्यो पहेँलो बदामको जस्तो त देखिएको छैन सर, मैले उखालेर पनि लिएर आएको छु।
हजुर, त्यसो भने त यसो फोटो देखाउनुहोस् न त्यसको पातहरू, त्यहीँबाट सबभन्दा सजिलो त त्यो हो नि त, राम्रो सर।
अलि सुकेछ, अलि
होइन, अलिअलि सुकिया छ, सुके पनि त्यो चाहिँ त्यही हो सर, अलिअलि हल्का हजुरको किराले पनि खाएको रहेछ कुनै कुनै पातहरू, जस्तो यो पात बेरुवा अथवा राइस हिस्पा जस्ता केही त्यो एक दुई ठाउँमा खाएको पनि रहेछ, अर्कोतिर त्यो नाइट्रोजनको कमी पहेँला पातहरू छन्, अरू रोगको कुनै लक्षण छैन सर, त्यही नै हो, एकदम क्लियर छ। हजुरले त्यो चाहिँ छरिदिनु होला। किराको मात्रा त्यो सेतो पातहरू बनाउने अलिअलि ठाउँ ठाउँमा झिल्ली जस्तो देखिया छ, त्यो किराको सङ्ख्या पातहरूमा धेरै बसेको देख्नुभयो भने त्यति बेला फेरि पनि सम्पर्क गर्नुहोला। सामान्यतया अहिले लगभग गुबो आउनुभन्दा अगाडि किराको लागि विषादी चाहिँ छरिहाल्नु पर्दैन। यो रोग खाद्य तत्त्व कमी भएको हुनाले त्यसमा युरिया छरिदिँदा सुधार हुन्छ सर।
अनि सर यो मैले वास्तवमा खेतमा त्यो गोडाइ गर्न सकिनँ, भ्याइनँ।
हजुर हजुर।
अब झार निकै छ।
हजुर।
खेतमा चाहिँ त्यो माने झार अथवा त्यो चौडा पाते पनि छ।
हजुर हजुर।
लाई यतिकै छोडिदियो अब भने यो यसको मर्ने सिजन पनि आयो भन्छन् भन्न चाहिँ गाउँघरतिर। अब यो माने झार भन्ने त सरलाई मैले यो यस्तो यो माने झार हो।
हजुर। ए त्यसलाई माने झार भन्नुहुन्छ?
हामीतिर यहाँतिर मानेको पात जस्तै भएको हुनाले माने झार भन्यौँ।
हजुर हजुर।
यो फुल फुल्न लागेको छ।
हजुर।
यो अलि जमिन अलि चाहिँ 2-2.5 बिघा भएको र अलि लेबर नपाउने हुनाले चाहिँ यसको गोडाइ गरिएन। अब यसैलाई युरिया हाल्दाखेरि त यसले युरिया खाँदो
खान्छ सर, खान्छ त्यो त एकदम। अब धानले जति खान्छ धानले भन्दा त्यसले बढी खाइदिएर झन् बलियो बाङ्गो हुन्छ। त्यही भएर मैले हजुरहरूलाई भन्छु नि त, गोडमेल गरिसकेपछि सामान्यतया धान रोपेको 20-22 दिनमा गोडमेल गरिसकेपछि युरिया टप ड्रेस गर्ने भनेर भन्छ। अब होइन हजुरलाई गोडमेलै गर्न अब यति बेला झारपात नाशक विषादी छर्नुहोस् भन्न पनि अलि मिल्दैन, बोट ठुलो भइसक्यो, धेरै ढिलो भयो। अब त हजुरले अब त्यसले पनि खाओस्, मेरो धानले पनि खाओस् भन्ने गरेर छर्नु पर्ने भयो सर। कि गोडमेलै गर्नु पर्यो अलिअलि सम्भव हुन्छ भने यसो मुख्य मुख्य झारहरूलाई, कैयौँ झारहरू जुन पानीभन्दा माथि आएका झारहरूलाई गोड्ने, बरु पानीभन्दा मुनि भएकोलाई त पानीले डुबिराखेर धेरै झारहरूलाई मार्छ पनि सर पानीमा डुबिसकेपछि। अब माथि आएकालाई सम्भव हुन्छ भने त गोडमेल गरिदिँदा राम्रो होला सर। सम्भव हुन्छ भने।
ए हुन्छ हुन्छ, के भन्छ हाम्रो धनबी चौधरी सरको पनि केही प्रश्न छ भने राख्न सक्नुहुनेछ। हाम्रो धन चौधरी सर केही प्रश्न छ भने राख्न सक्नुहुनेछ तपाईँले। कुनै पनि प्रतिक्रिया आएन उहाँबाट। अरू कसैको केही प्रश्न छ, केही जिज्ञासा छ भने राख्न सक्नुहुनेछ।
सर म एउटा फोटो सेयर गर्न सक्छु?
ए हुन्छ, गर्नुहोस् न, गर्नुहोस्।
हजुर
देखेको छ?
हजुर हजुर।
यो के भएको होला सर? यो
यहाँ दुईटा कुरा छ हजुरको। एउटा त यो कहिले कहिले यसलाई चिरेर हेर्नुहोला हजुरले, त्यो चिर्दाखेरि कहिले काहीँ अहिले फेदैबाट तलबाट त्यो गवारो किराले त्यसलाई यसो औँलाले नङले च्यातेर हेर्नुभयो भने गुबोमा किरा छ भने गवारो किराले फाटफुट त्यस्तो प्रकारको जस्तो पनि देखिया छ यहाँबाट फोटोमा हेर्ने हो। त्यस कारणले एउटा त्यसलाई पनि हेर्नुहोस् हजुरले, कतै गुबोमा गवारो किरो छ कि भन्ने एउटा त्यो आशंका छ। अनि अर्को जुन मैले अहिले हजुरहरूलाई भनेको थिएँ फुटरट भनेर, फेद कुहिने रोग भनेर, त्यसको पनि लक्षण देखिया छ। अब हजुरहरूले त्यसलाई निर्णय के गर्नु पर्यो भने जरा कुहिएको छ, फेद कुहिएको छ, त्यो गनाएको छ कि छैन, त्यहाँ त्यो धानको जसरी त्यो सडेको अथवा त्यसरी काटिएको धानलाई च्यात्दाखेरि भित्रपट्टि गवारो छ कि छैन पहिला त्यो यकिन गर्नुहोस्। गवारो छैन, कुहिएको छ, सुँघ्दा गनाएको छ, सडेको छ भने त्यो फुटरट हो, फेद कुहिने रोग हो। त्यो हजुरले जवाफ दिनु पर्यो। त्यसपछि के समस्या छ मैले फेरि यहाँबाट त्यसको व्यवस्थापनको लागि हजुरहरूलाई परामर्श दिन्छु।
त्यो किरा त देखे छैन सर।
किरा देखिया छैन भने फेद कुहिने रोग हो, किनभने फेद त्यहाँ लगभग जरा पनि माथि पनि जरा त्यति राम्रो विकास भएको छैन। यो कति दिनको भयो? यो नर्सरीबाट हजुरले ल्याएको हो कि अथवा रोपेको धानबाट ल्याएको हो?
यो रोपेको धानबाट सर।
कति दिन भयो रोपेको?
लगभग एक महिना भयो होला। यो हेटौँडाको हो सर, हेटौँडातिरको।
ए, अनि हजुरले जस्तो त्यहाँ उ गर्दाखेरि त्यसमा पानीको मात्रा कस्तो छ? अलिकति पानी कमी छ कि अथवा बढी छ कि अथवा सुक्खा सुक्खा छ कि कस्तो अवस्था छ खेतको?
पानी ठिक ठिकै छ सर।
ठिक ठिक, पानीको मात्रा ठिक ठिकै छ। ठाउँ ठाउँमा अलिकति मरे जस्तो थाउला भन्छ नि, यता पहाडतिर थाउला भन्छ, त्यस्तो धब्बा धब्बा त्यस्तो प्रकारको छ कि छैन सर?
धब्बा छैन सर।
धब्बा छैन, तर अब यो तपाईँको त्यो देख्ने बित्तिकै त्यो हुन्छ। त्यस कारणले अब मेरो अनुरोध के त भन्दाखेरि त्यो अलिअलि हजुरले पहेँलो पहेँलो भएरै त्यसलाई तानेर ल्याउनु भएको हो जस्तो लाग्यो के। त्यो त जरा त देखिएन नि त, तल त कुहिए जस्तै देखियो कि कसो भन्नुहोस् त? हेलो।
Hello Madan sir.
त्यो मेरो विचारमा कस्तो छ भने जरा तलबाट एकदम यहाँबाट फोटो हेर्दाखेरि प्रष्टै यदि गवारो किरा छैन भने अब यसमा अलिकति शङ्का चाहिँ उहाँले त्यो छैन भने पनि त्यो गुबो चाहिँ ठाउँ ठाउँमा सुकिएको छ है, एउटा त्यो छ। र अर्कोतर्फ यदि गवारै छैन भने पनि यो फेद सर्ने उहाँले अलिकति सुन्नु भएको छैन, मैले भन्दा त्यहाँ केही समस्या भएर हो कि जस्तो लाग्यो। मैले पहेँलो हुन्छ, फेद कुहिएको छ भने धान पहेँलो माथिबाट भइसकेको छ, राम्रो फ्रेस धान छैन। अब हजुरले के गर्नु, कुन गरामा हो, कति मात्रामा छ, त्यसलाई विचार गर्नु पर्यो। अब जस्तो मानौ 10 20 50 गाँजमा मात्र यो समस्या छ, यसरी सुकेको छ भने हजुरले के गर्नु पर्यो भन्दा त्यो गराको पानीलाई सुकाइदिनुहोस्। त्यसपछि त्यो गाँजमा जहाँ जहाँ त्यस्तो प्रकारको समस्या छ त्यो रोग नफैलोस् भनेर 1 लिटर पानीमा 2.5 ग्रामको दरले बेबिस्टिन राखेर त्यो गाँजहरू भिजाइदिनुहोस् सुक्खा गराएर। यदि होइन एउटा गरामा चाहिँ धेरै ठाउँमा त्यो समस्या छ भने लगभग त्यो गरो त्यो पाटो कति क्षेत्रफलको छ, आधा रोपनी होला अथवा त्योभन्दा कमी होला, त्यो ठाउँमा जहाँ त्यसलाई पहिला सुक्खा गराइदिनुहोस्।
सुक्खा गराइसकेपछि त्यहाँ त्यो कुलोमा बेबिस्टिन राखिदिनुहोस्, अलिकति एउटा कपडामा बेरेर बेबिस्टिन राखिदिनुहोस्। त्यसपछि बिस्तारै पानीले घोल्दै जान्छ। त्यसलाई घोलेर गइसकेपछि त्यो गह्रोमा मात्रै अन्त पानी जान नगराइदिनुहोस्, बन्द गराइदिनुहोस्। सर्र त्यसबाट भिजेर जाँदाखेरि सबैतिर त्यो पानीले त्यो समस्या त्यो सबै ठाउँमा बेबिस्टिनको असर जान्छ। ठिक्क चाहिने छिपछिपे पानी गराइसकेपछि त्यसलाई बन्द गर्नुहोला, किनभने धेरै पानी टन्न गराउनु भयो भने त्यो विषको असर कम हुन्छ, पातलो हुन्छ, त्यसले राम्रोसँग काम गर्न सक्दैन। थोरै त्यसलाई छिपछिपे चिस्यान र सबै ठाउँमा जाने गराइसकेपछि त्यो सुधार भएर जान्छ। थोरै छ भने, अब धेरै जो छ भने त अलिकति गाह्रो होला, त्यो मैले अहिले नै भनेको थिएँ, यहाँले उत्पादन लागत बढी महँगो पर्छ, त्यो गर्न हुँदैन। त्यसलाई सुकाइदिने र त्यसपछि अलिकति हावा र भेन्टिलेसनको व्यवस्था गरिसकेपछि केही सुधार हुन्छ। त्यसपछि पानी पुरानो पानी हटाएर नयाँ पानी फ्याँक्ने हो।
हुन्छ सर।
हस्।
हुन्छ, अझै पनि अरू कसैको केही प्रश्न, जिज्ञासा र केही समस्या छ भने राख्न सक्नुहुन्छ तपाईँहरूले।
हजुर सर नमस्कार।
हजुर नमस्कार।
म यहाँ कैलालीबाट बोलेको सर, चक्रप्रसाद भाट।
हजुर हजुर
मैले पनि एउटा यो धानमा किरा देखियो सर, यो किरा के किरा होला यो पत्ता लगाउन सकिएन।
हजुर।
तपाईँको साउन्ड क्लियर आइरहेको छैन सर।
आइडिया हुन्छ कि भनेर।
ए भाट सर, यसो गरौँ न, हजुरको अलिकति फोटो पनि देखिएन, आवाज पनि अलि अस्पष्ट छ, अनि त्यो किरा ल्याउनु भएको छ भने यसो किरा राखेर त्यो कहाँ बस्छ, के हुन्छ, समस्याको विवरणसहित कसरी क्षति गरेको छ अलिकति त्यो पनि बताइदिनुहोस्, अनि किरा पनि फोटोमा यसो देखाइदिनुहोस् न। त्यो भयो भने अलिकति चिन्नलाई हजुरहरूसँग छलफल गर्न पनि सहज हुन्छ।
थमन सर, उहाँले च्याटमा पठाउनु भएको छ, एकपल्ट चेक गर्नु न है। हेर्नुहोस् त, च्याटमा छ।
ए
देखिएको छ सर? देखियो कहीँ?
यहाँ देखिएन सर। ए ए ए यो कुरा, यो सामान्यतया हजुरले त्यो रातो रातो थोप्ला भएका होइन सर? यो कहाँ भेट्नुभयो सर? यो किरा यसले नोक्सान गरेछ? Hello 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 hello.
हजुर हजुर।
यो कहाँ धानको कुन भागमा भेट्नुभयो? यसले नोक्सान गरे जस्तो त लाग्दैन सर।
तपाईँको सर आवाज नै स्पष्ट आइरहेको छैन होइन, हल्का चाहिँ नेटवर्क हुने ठाउँमा गएर चाहिँ राख्नुहोस् न प्रतिक्रिया।
म्युट भयो होला सायद।
त्यो भयो कि
साथसाथै यो च्याटमा मैले
न यो रातो दुईटा थोप्ला भएका, सेता राता थोप्ला भएका जो दुईटा किरा देखियो, यो चाहिँ कहाँ पाउनुभयो धान बालीको, र यसले नोक्सान गरे जस्तो त ला छैन भनेर हजुरलाई मैले भनिराखेँ।
हजुर यो सर, यो जहाँ यो किरा देखिएको छ त्यो धान, त्यो क्षेत्रको धान चाहिँ मैले त्यो धानको फोटा पनि मैले च्याटमा पठाएको छु। अब यसमा त्यो च्याटमा हेर्न सकिने हो कि नभए यो सेयर कताबाट हो यो सेयर?
हजुर हजुर, होइन ठिकै छ, किरालाई मैले देखिहालेँ, हजुरले त्यो बताइदिनुहोस् न। यहाँ त देखियो, किरालाई देखियो प्रष्टसँग।
हजुर।
यो कहाँ यसले हजुरको विचारमा कसरी क्षति गरेका छ अथवा गरेका छ कि गरेका छैन भन्ने जस्तो लाग्यो कि मैले, यसले क्षति नगर्नु पर्ने हो जस्तो लाग्छ कि यो।
यो किरा चाहिँ छ सर, त्यो किन के त्यो जहाँ यो धान चाहिँ यस्तो भएको छ त्यो त्यस्तो ठाउँमा चाहिँ यो किरा चाहिँ छ। मैले किरा त्यो धानमै देखेर पनि यो किरा त्यहीबाट ल्याएको छु। त्यसो भए हुनाले के हुनसक्छ भन्ने भयो।
हजुर,
त्यो फेरि जहाँ जति किरा छ त्यो क्षेत्रमा त्यति नै धान यस्तो भएको छ फेरि।
यो किराले नोक्सान भयो जस्तो लाग्छ धान?
अब यसले चुस्यो भनेपछि यस्तो पहेँलो चुसेर यो हुन सक्छ कि भन्ने लाग्यो सर मलाई। त्यही भएर यो किरा मैले काहीँ कतै पत्ता लगाउन सकेन।
हजुर
अब यो के हुन सक्छ, अब त्यही भएर म पनि कन्फ्युजमा, यो फाइदाजनक किरा हो कि हानिकारकै किरा हो कि। अब किरा देखियो त्यहाँ, जहाँ किरा देखिएको छ त्यहीँ फेरि धान पहेँलो भएको छ।
सर, हजुर,
मैले एउटा भिडियो पनि बनाएर ल्याएको थिएँ सानसानो, त्यो भिडियो म कहाँ हुन्छ अब हजुरसँग च्याटमा पठाइदिने हो कि कसरी हो?
यसो गरौँ न सर, यसलाई सामान्यतया हजुरले भनिहाल्नुभयो, यो त्यति नोक्सान गर्ने जस्तो मैले लाग्दैन। यसको ठ्याक्कै मैले यो नाम अलिकति मैले पनि त्यसलाई सर्च गरेर यो त्यति बार बारमा आएको छैन। अब यो शत्रु हो कि मित्रु हो भन्ने
सर। एकदम मैले पनि त्यो धानै देख्दै देखेन, त्यही भएर पनि।
अब हजुरले के गर्न सकिन्छ भने यसलाई जस्तो एउटा बट्टामा, त्यो प्लास्टिकको बट्टामा, सानो बट्टामा त्यसलाई डब्बाको मुखमा प्वालहरू पार्ने।
हजुर।
अब यो कुन ठाउँमा थियो त्यो किरा, त्यो भागको पातहरू, जस्तो पातमा देख्नुभयो भने पातहरू केही माटो राखेर पातहरू सहित राखेर यसले क्षति गर्छ कि गर्दैन अथवा जीवनचक्र कस्तो छ भनेर त्यसलाई पनि हेर्नु, त्यसरी पनि हेर्न सकिन्छ। लाइफ साइकल अध्ययन गरेर क्षति गर्छ कि गर्दैन भनेर। यस सम्बन्धी हजुरले एउटा मलाई त्यो जियो कृषि मार्फत जुन हजुरले यहाँ उल्टे मात्रै भएको देखिया छ, उल्टे र सुल्टे दुवैतिरबाट फोटो यसो खिचेर त्यसरी पठाइदिनु होला। मैले अलिकति थप, म पनि सबै कुरामा दक्ष छु, जान्ने छु भनेर भन्दिनँ।
हजुर।
अब यसलाई अलिकति मैले त्यसलाई डिटेल हेरेर हजुरसँग फेरि जियो कृषि मार्फतै परामर्श गरौँला है सर।
हुन्छ सर, हुन्छ हुन्छ, त्यही भएर हुन्छ।
हुन्छ, अझै पनि कसैको केही छ सवाल गर्ने पर्ने भने राख्न सक्नुहुनेछ। ठिकै छ। हजुर, मदन सरको केही सवाल छ?
यो हटाइदिनु, म अर्को स्क्रिन सेयर गर्छु।
ए हुन्छ हुन्छ, त्यो ओप्पोबाट सर त्यो हुन्छ।
हजुर।
मदन सरले सेयर गर्न लाग्नुभएको हो? मदन सर?
ठिक छ।
मदन सर? हुन्छ, उहाँले सेयर गर्दै गर्दासम्म हजुरहरूले अरू केही प्रश्नहरू छ भने चाहिँ राखिदिनु न है। केही छ रूपा म्याम, हजुरको केही छ? रूपा म्याम?
हजुर।
हजुरको केही छ म्याम?
छैन म्याम, त्यस्तो केही पनि। अब अलि भएको भनिसक्नुभयो, सोधिसक्नुभयो।
ए हजुर हजुर, ए हुन्छ हुन्छ म्याम, हजुर हस् हस्।
छैन त्यस्तो केही पनि। हस्।
मदन सरको स्क्रिन सेयर भएन है।
यो के भएको सर? यो स्क्रिन देखेको छ?
होइन, देखिया छ, देखिया छ। यो कुन जातको धान हो?
सर मैले यो साथीले पठाएको थियो, मलाई पनि त्यति थाहा छैन, त्यही भएर यस्तो देखेँ।
यो त यसो हेर्दाखेरि त यस्तो छ सर। अब यसमा कुनै यो रोगहरूको साइन र सिम्टम अब यसलाई एकदम किन रूपमा नजिकबाट हेर्दाखेरि अब खासै त्यस्तो प्रकारको हिजो पनि मसँग आए जस्तो लाग्छ यो क्वेसन। त्यस्तो प्रकारको कुनै पनि त्यस्तो लक्षणहरू रोगका छैन। यो खाद्य तत्त्व नै अलिकति न्युट्रिएन्ट डिफिसियन्सी नै देखा परेको छ। त्यस कारणले अब यसलाई कति दिन भयो, यसलाई एकचोटि मानौँ 22-24 दिन भयो भने हल्का गोडमेल गरेर यो नाइट्रोजनयुक्त टप ड्रेस गर्नुभएको छैन होला जस्तो मलाई लाग्छ। यो टप ड्रेस गर्दा चाहिँ समस्याको समाधान हुन्छ सर। यो न्युट्रिएन्ट डिफिसियन्सी नै हो।
हुन्छ सर, धन्यवाद।
हस्।
ए हुन्छ, अझै पनि कसैको केही प्रश्न छ भने राख्न सक्नुहुनेछ। ठिकै छ, अब कसैको पनि केही प्रश्न छैन भने लागिरहेको छ, केही रिप्लाई नआएको हुनाले अब चाहिँ हामी कार्यक्रमको तेस्रो चरणतर्फतिर चाहिँ लाग्नेछौँ, जस अन्तर्गत चाहिँ हाम्रो रोग किराको व्यवस्थापन कसरी गर्ने र धान बालीको चाहिँ रेखदेख हाम्रो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ हाम्रो बबिता मिसले चाहिँ उहाँले छोटो डेमो चाहिँ दिनुहुन्छ।
फेरि पनि सम्पूर्णलाई नमस्ते, मेरो नाम बबिता महर्जन। अब चाहिँ मैले हजुरहरूलाई चाहिँ यो हाम्रो जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हजुरहरूले धान बालीमा कुनै पनि समस्या लाग्दाखेरि चाहिँ कसरी फोटो खिचेर चाहिँ पठाउन सक्नुहुन्छ त भनेर चाहिँ छोटो डेमो चाहिँ प्रस्तुत गर्दैछु है। मेरो स्क्रिन देखिरहनु भएको छ सबैजनाले?
हजुर, देखिरहेको छ।
हजुर, यता उपस्थित सबैजनाले चाहिँ यो जियो कृषि एप्लिकेसन चाहिँ अवश्य पनि प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। यसमा चाहिँ अब हजुरहरूलाई थाहा नै छ होला, यसमा चाहिँ हजुरहरूले क्षेत्र बाली चाहिँ अनिवार्य थप्नुपर्ने हुन्छ। यो हजुरहरूले जुन चाहिँ बाली लगाउँदै हुनुहुन्छ त्यसको जानकारीको लागि चाहिँ हजुरहरूले क्षेत्र बाली चाहिँ हजुरहरूले अनिवार्य थप्नुपर्ने हुन्छ। र यो घर पृष्ठको चाहिँ तल्लोपट्टि चाहिँ यो बाली तथा पशुको स्वास्थ्य जाँच भनेर रहेको छ है। यसबाट चाहिँ अब हजुरहरूले हजुरको कुनै पनि धानको चाहिँ अब समस्या भयो भने चाहिँ हजुरहरूले यो तस्बिर लिनुहोस्मा यसरी क्लिक गर्ने है। त्यसपछि चाहिँ हजुरहरूको क्यामेरा चाहिँ खोलिन्छ। त्यसपछि चाहिँ हजुरहरूले आफ्नो समस्या देखिने गरी चाहिँ फोटो खिच्नु पर्यो है। यसरी चाहिँ अब हजुरहरूकोमा कुनै रोग लागेको छ भने चाहिँ रोग देखिने गरी या कुनै किरा लागेको छ भने चाहिँ किरा देखिने गरी चाहिँ हजुरहरूले फोटो खिच्नु पर्यो। त्यसपछि चाहिँ यसरी टिक गरेर अब यता बालीमा चाहिँ यसरी बाली छनौट गर्ने। त्यसपछि विवरणमा चाहिँ के के भएको हो त, पात पहेँलो भएको हो कि कुनै किरा लागेको हो कि, यो चाहिँ स्पष्ट रूपमा चाहिँ हजुरहरूले विवरणमा चाहिँ लेख्नु पर्यो। या हजुरहरूले चाहिँ भोइस रेकर्ड पनि गर्न मिल्छ। भोइस रेकर्ड गरेर चाहिँ हजुरहरूले यसरी पठाउने है। त्यसपछि प्रतिक्रियाको लागि चाहिँ अब हजुरहरूको यो माथिको यो बेल आइकन जस्तो छ, यो रातो 7 लेखिरहेको जस्तो, यसमा चाहिँ अब हजुरको यो प्रतिक्रिया आयो कि आएन भनेर चाहिँ नोटिफिकेसन मार्फत चाहिँ क्रप हेल्थ भनेर चाहिँ आउँछ है। त्यसपछि प्रतिक्रिया हेर्नको लागि चाहिँ यो तस्बिर लिनुहोस्को साइडमा चाहिँ प्रतिक्रिया हेर्नुहोस् भनेर छ, यसमा हजुरले यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरको प्रतिक्रिया आयो कि आएन भनेर यहाँबाट हेर्न सकिन्छ। जस्तै अहिले यो टेस्टको तलपट्टि चाहिँ यसरी यो टेस्ट सफल भएको छ भनेर आएको छ, यसरी नै हजुरहरूको प्रतिक्रिया चाहिँ आउँछ यसमा चाहिँ। या अब हजुरहरूले चाहिँ आफ्नो ग्यालेरीबाट हजुरहरूले पहिल्यै फोटो खिचिसक्नु भएको छ आफ्नो समस्याको भने चाहिँ ग्यालेरीबाट सेलेक्ट गरेर पनि पठाउन चाहिँ सक्नुहुन्छ। त्यस्तै गरी धान बालीको चाहिँ अरू जानकारी दिनको लागि चाहिँ अब हजुरहरूलाई मैले अघि पनि भनिसकेको छु, हजुरहरूले चाहिँ बाली चाहिँ थप्नुपर्छ, खेत र बाली चाहिँ थप्नुपर्छ। यसमा चाहिँ यो खेतको साइडमा चाहिँ यो बाली थप्नुहोस्को यसमा यसरी प्लसमा थिच्नुभयो भने चाहिँ यसरी बालीहरू चाहिँ देखाउँछ। त्यसपछि अन्नमा जाने, त्यसपछि चाहिँ धान यसरी अगाडि हेर्नुहोस् भयो है। त्यसपछि चाहिँ अब हजुरहरूले धान चाहिँ कहिले लगाउनु भएको हो त भनेर चाहिँ यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब मैले चाहिँ असार 1 गते लगाएको भनेर राखेको छु। त्यसै गरी कति क्षेत्रफलमा लगाउनु भएको छ भनेर एक रोपनी यसरी चाहिँ यसरी बाली थपिसकेपछि चाहिँ हजुरको यो मेरो कार्यतालिका भनेर चाहिँ देख्नुहुन्छ हजुरले। अहिले चाहिँ यसमा हजुरहरूले यो हप्ता कुनै पनि कार्य उपलब्ध छैन भनेर देखिरहनु भएको छ। यही ठाउँमा चाहिँ हजुरहरूले कुन चाहिँ चरणमा कस्तो कार्य गर्नुपर्छ त भनेर चाहिँ हजुरहरूले जानकारी लिन चाहिँ सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरू यो कार्यपृष्ठमा जानुभयो भने चाहिँ धान बाली सम्बन्धी हजुरहरूको के कस्तो योजना बनाउनु पर्छ भनेर चाहिँ यो योजनादेखि लिएर हजुरहरूको यो बाली भित्र्याउँदासम्मको सबै जानकारी चाहिँ हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ। प्लस यसमा चाहिँ रोग किराको बारेमा पनि राखिएको छ है। धान बालीमा चाहिँ कुन कुन किरा लाग्छ, कुन कुन रोग लाग्छ भनेर चाहिँ यसमा राखिएको छ। हजुरहरूले यहाँबाट पनि जानकारी चाहिँ लिन सक्नुहुन्छ। र योभन्दा बाहेक अरू कुनै हजुरहरूले देखिहाल्नुभयो भने चाहिँ अब मैले अघि हजुरलाई फोटो खिचेर कसरी पठाउने भनेर देखाइसकेको छु, त्यस्तै गरी हजुरहरूले चाहिँ आफ्नो समस्या चाहिँ राख्न सक्नुहुन्छ है। यो मैले यति भन्दासम्म हजुरहरूले केही नबुझ्नु भएको केही छ भने चाहिँ मलाई भनिदिनु होला है। यो सम्बन्धी केही नबुझ्नु भएको छ भने चाहिँ भनिदिनु होला। केही त्यसो नबुझ्नु भएको छ?
छैन।
छैन है, हुन्छ, यति नै हो। मैले चाहिँ माइक सुदीप सरलाई नै पास गर्न चाहेँ है।
ल हुन्छ, यसै अन्तर्गत चाहिँ हाम्रो तेस्रो चरणको पनि चाहिँ हाम्रो सकिसकेको रहेछ र सबैजनाले चाहिँ उपस्थित भएर चाहिँ साथ दिनुभयो, त्यसको लागि चाहिँ धेरै धेरै नै धन्यवाद। र हामीले आगामी दिनमा पनि चाहिँ कुनै नयाँ शीर्षक अन्तर्गत चाहिँ हामीले वेबिनार कार्यक्रम राख्नेछौँ र सबैजना चाहिँ जोडिएर चाहिँ साथ दिनुहोला। र खास गरेर चाहिँ हाम्रो थमन सरले चाहिँ निकै नै राम्रो प्रस्तुतिकरण राख्नुभयो कि मैले आशा गरेको छु सबैजनालाई चाहिँ पक्कै नै सहजीकरण हुन्छ होला त्यो प्रस्तुतिकरणले। र यति भन्दै चाहिँ मैले आजको कार्यक्रम चाहिँ समाप्त गर्न चाहेँ। ल धन्यवाद सबैजनालाई।